Hello everyone. Hello. सुन्नुभएको छ मेरो भोइस? सुनेको छ कि छैन?
Yes, ma'am.
हिजो हामीले कहाँसम्म पढेको छ, याद छ? हामीले एमसिक्यू गर्दै थियौँ है। इन्फेक्सन इन रिप्रोडक्टिभ सिस्टमको चाहिँ हामीले एमसिक्यू गर्दै थियौँ। कसम्म गर्थ्यौँ भने हामीले क्वेसन नम्बर 4सम्म गरेको थियौँ। अब क्वेसन नम्बर 5बाट है। ल, सुरु गरौँ। क्वेसन नम्बर 5बाट। अब तपाईँहरूको यहाँ देखेको छ, अब क्वेसन दिइराखेको छ है। "White cottage vaginal discharge is seen in" भनेर भनेको छ। हेर्नु त। दुईजना रिप्लाई गर्नुभएको छ है तपाईँहरूले। कतिजना भयो? चारजना। "White cottage vaginal discharge is seen in" भनेर भनेको छ। अब हाम्रो व्हाइट कटेज भजाइनल डिस्चार्ज चाहिँ केमा देखिन्छ? Yeast infection, chlamydia infection, viral vaginitis, सिनाइलमा भनेर भन्यो। Option A is the right answer, yeast infection है। तपाईँले भनेको राइट छ, होइन? इस्ट इन्फेक्सनमा के हुन्छ भने व्हाइट कटेज भजाइनल डिस्चार्ज देखिन्छ। क्वेसन नम्बर 6मा जाऊँ। स्युडो हर्माफ्रोडाइटिजम भनेको के हो? हेर्नु त, इज भनेर भन्छ। यो के हो? मास्कुलाइजेसन हो कि फेमिनाइजेसन हो कि बोथ ए एन्ड बी भन्यो, होइन? अनि अर्को चाहिँ के भन्छ? गोनाडल इन्टरसेक्स भनेर भन्यो। कुन चाहिँ हो? मेलको जस्तो स्ट्रक्चर भयो कि फिमेलको जस्तो स्ट्रक्चर हो कि, होइन, त्यस्तो भन्नु त। थाहा भएन के हो? सिटो हर्मा के अरे हर्माफ्रोडाइटिस भने के हो? यसमा के हुन्छ भने कुनै पनि पर्सनको जसमा गोनाड हुन्छ नि, हाम्रो सेक्स हर्मोन चाहिँ क्रोमोजोमहरू हुन्छ नि, होइन, कन्सिस्ट क्रोमोजोम सेक्सहरू हुन्छ, एक्सटर्नल जेनाइटल एरिया जेनाइटलहरू चाहिँ अपोजिट सेक्स देखिने भनेर भनेको छ। थाहा छ?
म्याम, फेरि रिपिट गरिदिनु न।
स्युडो हर्माफ्रोडाइटिस भनेको चाहिँ कस्तो हुन्छ भने के भन्छ भने पर्सनको गोनाड भनेको हाम्रो सेक्स हर्मोन छ नि, त्यो चाहिँ अब कन्सिभ हुँदाखेरि क्रोमोजोम सेक्सहरू हुन्छ नि, त्यो हुन्छ, होइन? अब तर चाहिँ के हुन्छ भने एक्सटर्नल जेनाइटल देख्ने बेला चाहिँ अपोजिट the sex हुने के। गोनाडल इन्टरसेक्स हुन्छ।
अब यहाँ फिमेल र मेल भने कि छैन है। फिमेल सिडो हर्मा के अरे हर्माफ्रोडाइटिस भनेपछि चाहिँ के हुन्थ्यो भने यसमा देख्ने बेला चाहिँ अब होइन होइन, कस्तो हुन्छ नि अगर होइन त नर्मल अब ओभरीहरू चाहिँ प्रेजेन्ट हुने, तर बडीहरू चाहिँ पार्सियली मास्कुलाइजेसन भनेको चाहिँ कस्तो भनेपछि देख्ने बेला अब ओभरीहरू प्रेजेन्ट देख्ने बेला चाहिँ मेल जस्तो देखिने होइन, त्यस्तो टाइपको चाहिँ हुने हुन्थ्यो क्या है। यसको इमेजहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ है। अब यसमा मेल र फिमेलै भनेको छैन कि, त्यही भनेपछि कुन चाहिँ हुन्छ राइट एन्सर? फिमेलको भनिहालेँ मैले है, फिमेलको चाहिँ त्यस्तो हुन्छ। अब जस्तो यसमा के हुन्छ भने अब नर्मल ओभरीहरू प्रेजेन्ट भए पनि उनीहरूको बडीहरू पार्सली चाहिँ मास्कुलाइजेसन भनेको चाहिँ मेल जस्तो देख्ने कि, अब के छ भने चाहिँ ओभरी छ तर चाहिँ मेल स्ट्रक्चर हुन्छ नि, हो त्यो टाइपको देख्ने कि मेल जस्तो देख्ने हुन्छ फिमेल सिटो हर्मोराइटिसमा होइन। अब त्यस्तै गरेर अब हाम्रो मेलमा, अब फिमेलमा त्यो भयो। त्यस्तै गरेर तपाईँहरूको अब मेलमा, मेल भन्दा बेला चाहिँ मेलमा चाहिँ हेर्ने बेला तपाईँको जस्तो इन्डिभिजुअल टेस्टिकल्सहरू भयो, एक्सटर्नल जेनाइटलहरू चाहिँ फिमेलको जस्तै देखिने हुन्छ यिनीहरूको चाहिँ। फेरि फिमेल मेल भन्ने सोध्यो भने, तर यहाँ मेल र फिमेलै भनेको छैन नि त, त्यही भएर कुन चाहिँ राइट एन्सर हुन्छ भनौँ त? फिमेल भनेको भए अर्कै, फिमेल भनेको भए के हुन्थ्यो, मेल भनेको भए के हुन्थ्यो, त्यो हुन्थ्यो। तर यहाँ मेल र फिमेलै भनेन के, कुन चाहिँ हुन्छ राइट एन्सर? सिटो हर्मोफोराइटिस भनेको चाहिँ हाम्रो चाहिँ कसै कुनै पनि मान्छेहरूको चाहिँ एक्सटर्नल जेनाइटल एरिया चाहिँ उसको होइन एउटा गोनाडल सेक्सन चाहिँ कन्सिस्टेन्ट हुँदैन भनेर भन्छ। अब यसमा के हुन्छ, मेल जस्तो पनि हुनसक्छ, फिमेल जस्तो पनि हुनसक्छ होला होइन। यो सिटो हर्मोराइटिस भनेपछि त्यो भएपछि यसको राइट एन्सर के हुन्छ भनेपछि सिक्सको राइट एन्सर सी हुन्छ। अब यहाँ मेल पनि भनेन फिमेल पनि भनेन, त्यही भएर बोथ ए एन्ड बी चाहिँ राइट एन्सर है। क्वेसन नम्बर सेभेनमा the major route of transmission of the AIDS is mother to child, heterosexual transmission, blood transfusion, needle sharing by IV drug abuser भनेर भनेको छ। कुन चाहिँ हुन्छ सेभेनको? सेभेनको मेजर रुट ब्लड ट्रान्सफ्युजन हो र ब्लड ट्रान्समिसनबाट त तपाईँको कसरी एड्स के अरे I mean AIDS सर्छ भन्नु त? ब्लड ट्रान्सफ्युजनमा त विन्डो पिरियड भयो त सर्ला, अदरवाइज त सबै सेरोलोजी टेस्ट गर्छ होइन र? हामीले सेरोलोजी टेस्ट गरे मात्र ब्लड ट्रान्सफ्युजन गर्छ होइन। Needle sharing by IV drug युजरहरू हो। सेभेनको right answer should be B, heterosexual transmission है। मेजर रुट भनेको हाम्रो हेट्रोसेक्सुअल ट्रान्समिसन हो। अब atrophic vaginitis is also called के भन्छ भन्नु त? एट्रोपिक भजाइनाइटिसलाई के भन्छ? Senile vaginitis, vulvovaginitis in childhood होइन। अनि अर्को चाहिँ हाम्रो के छ, एक्युट भजाइनाइटिस भनेको छ। अनि त्यसपछि इन्फ्यान्ट भजाइनाइटिस रे। हिजो मात्र हामीले पढ्न पनि पढेछ होइन, याद पनि होला तपाईँहरूलाई।
Option A is the right answer है, senile balanitis. Question number 9 मा complication of cervicitis is, complication of cervicitis is uterine prolapse, infertility, PID अनि BNC. Complication of cervicitis is.
Question गर्न थाल्छ यसो।
क्वेसन गर्न सोध्नुहोस्, भिडियो कलमा क्वेसन सोध्न कति गाह्रो हुन्छ।
क्वेसन गर्न लागिसक्छ न जस्तो भयो नि तँलाई।
भयो के, अब के गर्ने भएन, ल भएन भने के गर्ने?
फेरि लगेर पानी निकाल।
Complication of the cervicitis भनेको D is the right answer है, इन्फर्टिलिटी र पिआइडी हुन्छ। क्वेसन नम्बर 10 मा फुल फर्म अफ पिआइडी भन्नु त, फुल फर्म भनेर सोधेको, खालि टर्म सोधेको होइन, के हो भन्नुहोस् त? प्रोलङ इन्टरमेन्स्ट्रुअल डिस्मेनोरिया, डिजिज। ब्याकग्राउन्डबाट एकदम डिस्टर्ब है, प्लिज म्युट गरेर बोल्नुहोस् न है जसले कुरा गर्दै हुनुहुन्छ। The full term of PID is prolonged intermenstrual dysmenorrhea, pelvic inflammatory disease, pelvic infection deformity, none of the above. Option B is the right answer है, के अरे पेल्भिक इन्फ्लामेटरी डिजिज। एन्सर के यहाँ छ? ल अब अर्को टपिकमा जाउँ। देख्यो? देखेछ? इन्फर्टिलिटी सबफर्टिलिटी देख्नु भएको छ कि नै?
देखाएको छ म्याम।
हेरौँ है अब हामी यसको। ल अब हाम्रो इन्फर्टिलिटी एन्ड स्टेरिलिटी भनेर भनेको छ। इन्फर्टिलिटी भनेको चाहिँ एउटा यस्तो स्टेट हो या कन्डिसन हो जसमा चाहिँ कपलहरूले चाहिँ होइन अब चाइल्डहरूको डिजायर हुन्छ, तर चाहिँ उनीहरूको एटलिस्ट 1 इयरसम्म पनि sexual intercourse, unprotected sexual intercourse हुँदाखेरि पनि उनीहरूले चाहिँ चाइल्डहरू चाहिँ रिसिभ गरेको छैन, कन्सिभ भएको छैन भने त्यसलाई हामी इन्फर्टिलिटी भन्छौँ। कति भनेपछि after 12 month of unprotected sexual intercourse, 12 मन्थसम्म चाहिँ अनप्रोटेक्ट सेक्सुअल इन्टरकोर्स गर्दाखेरि पनि कुनै पनि अब कपलहरूले चाहिँ कन्सिभ भएको छैन होइन, चाइल्डहरू रिसिभ गरेको छैन त्यसलाई इन्फर्टिलिटी भन्छ। अब प्राइमेरी इन्फर्टिलिटी भनेर भनेको छ। प्राइमेरी इन्फर्टिलिटीमा चाहिँ couple has never conceive despite regular unprotected sexual intercourse for at least 1 year भनेको छ। यसमा चाहिँ अब कपलहरूले चाहिँ अनप्रोटेक्ट सेक्सुअल इन्टरकोर्स गर्दाखेरि पनि 1 इयरसम्म चाहिँ उनीहरूमध्ये कन्सिभ गरेको छैन भने त्यसलाई हामी प्राइमेरी इन्फर्टिलिटी भन्छौँ। सेकेन्ड्री इन्फर्टिलिटी भनेको पहिले कपालले के गरिसकेको छ भने पर्सिभ गरिसकेको हुन्छ होइन, उनीहरूले कन्सिभ गरिसकेको हुन्छ। अहिले चाहिँ अब सेकेन्डरीको लागि चाहिँ उनीहरूले चाहिँ के अरे कन्सिभ गर्नको लागि ट्राई गरिरहेको हुन्छ, जसमा चाहिँ 1 इयर अनप्रोटेक्ट सेक्सुअल इन्टरकोर्स गर्दाखेरि पनि they are unable to do के अरे despite of 1 year unprotected sexual intercourse 1 इयरसम्म चाहिँ उनीहरूको बच्चा भएको छैन, कन्सिभ भएको छैन, त्यसलाई हामी सेकेन्ड्री इन्फर्टिलिटी। सेकेन्ड्री इन्फर्टिलिटीमा अलरेडी पहिले बच्चा हुन्छ भनेपछि प्राइमेरी इन्फर्टिलिटीमा त नेभर होइन, भएकै हुँदैन, त्यो भयो। अब हामी हेरौँ अर्को सबफर्टिलिटी। बुझ्नुहोस् है, क्वेसनहरू आउँछ यसबाट। सबफर्टिलिटी भनेको चाहिँ couple difficult in the conceive jointly भनेको छ, because both partner may be reduce fertility भनेको छ। कपलमा के हुन्छ भने उनीहरूले चाहिँ अब डिफिकल्ट अब होइन एकदमै अब कन्सिभ गर्न डिफिकल्ट गरिरहेको छ दुवै पार्टनरबाट चाहिँ। अब यिनीहरूमा के हुन्छ, दुवै पार्टनरमा चाहिँ फर्टिलिटीहरू चाहिँ रिड्युस भएको हुन्छ, त्यसलाई चाहिँ हामी सबफर्टिलिटी भन्छौँ है। अघि नै इन्फर्टिलिटीमा त के भन्यो, इन्फर्टिलिटीमा त हाम्रो कपलको कुरै आएन, they are desire to conceive child but होइन अनप्रोटेक्ट वान इयरसम्म पनि अनप्रोटेक्ट सेक्सुअल इन्टरकोर्स गर्दाखेरि उनीहरू कन्सिभ भएको छैन भनेर भन्यो। जसमा यसमा चाहिँ कुनै पनि अब पार्टनरको चाहिँ के छ भन्ने कुरा भन्दैन, तर सबफर्टिलिटीमा चाहिँ के हुन्छ भने बोथ पार्टनरहरूमा चाहिँ के हुन्छ, जुन कन्सिभ हुनुपर्ने जोइन्टली होइन त्यो हुन्छ नि, उनीहरूमा डिफिकल्ट हुन्छ, जसले गर्दाखेरि के हुन्छ उनीहरूको फर्टिलिटी रेटमा के हुन्छ रिड्युस हुन्छ है। अब हाम्रो चाहिँ स्टेरिलिटी भनेको प्रेजेन्स अफ the factor भनेको छ। प्रेजेन्स अफ the factor जसले गर्दाखेरि पर्सनलाई चाहिँ अफ स्क्रिन भनेको जस्तो प्रेग्नेन्सी, चिल्ड्रेन बर्थहरू हुनलाई के गर्छ भने यसले अब टेन्टर अनेबल बनाइराखेको हुन्छ, त्यसलाई चाहिँ हामी स्टेरिलिटी भन्छौँ। जसले गर्दा के हुनसक्छ भने हाम्रो जेनेटिक पनि हुनसक्छ, एक्वायर्ड इलेक्टिभ हुनसक्छ भनेर भनेको छ। यसमा के हुन्छ भने एब्सोल्युट के हुन्छ भने यसमा चाहिँ इनएबिलिटी टु कन्सिभ हुन्छ के होइन, कुनै पनि एउटा या त्योभन्दा बढी रिजनले चाहिँ कन्सिभ नहुने, त्यसलाई चाहिँ हामी स्टेरिलिटी भन्छौँ। यसमा चाहिँ भनौँ कन्सिभ नै हुँदैन, कन्सिभ हुन गाह्रो हुन्छ। अब हाम्रो चाहिँ प्रेग्नेन्सी वेस्टेज। प्रेग्नेन्सी वेस्टेज भनेको चाहिँ कुनै वुमेनहरू चाहिँ के हुन्छ कन्सिभ चाहिँ गर्छ, तर कन्सिभ गरे पनि उनीहरूले चाहिँ अलाइभ बेबीहरू के लाइभ बर्थहरू चाहिँ प्रोड्युस गर्दैन, त्यसलाई चाहिँ प्रेग्नेन्सी वेस्टेज भन्छ। बुझ्यो बुझेन? केही कन्फ्युजन छ यहाँ primary infertility, secondary infertility, sterility, pregnancy वेस्टेजमा केही छ कि छैन कन्फ्युजन? छैन भने अर्कोमा जान्छु म।
No, ma'am.
Okay Raghav है। अब अर्को जाऊँ है। अब हाम्रो प्रिडिस्पोजिङ फ्याक्टर छ भने होइन, अब प्रिडिस्पोजिङ फ्याक्टरमा के के हुन्छ त भन्दाखेरि अब फ्याक्टरमा चाहिँ हाम्रो फ्याक्टरमा के हुन्छ भने प्रिडिस्पोजिङ फ्याक्टर एफेक्ट the फर्टिलिटीमा factor impact भनेको छ। फ्याक्टरमा एज अफ the women होइन, एज अफ the women भनेको अब कुनै पनि वुमेनहरूको एजले पनि के गर्छ भने इन्फर्टिलिटीमा अब फर्टिलिटीमा के गर्छ इम्प्याक्ट गरिरहेको हुन्छ। अब यसमा चाहिँ के हुन्छ भने ओल्डर वुमेनहरू छ, ओभर हाम्रो 40 इयर्स छ होइन या छ भने उनीहरूलाई के हुन्छ कन्सिभ हुन गाह्रो हुन्छ नि, लामो समयसम्म लिन्छ। अर्को छ एज अफ the man भनेको छ। एज अफ the म्यानमा चाहिँ अब हाम्रो एडभान्स एज हुँदै गएपछि हाम्रो मेलहरूको पनि क्वाइटर फ्रिक्वेन्सी डिक्लाइन हुँदै जान्छ र अर्को चाहिँ के हुन्छ भने इन्क्रिज एजमा चाहिँ त्यो भइहाल्यो एडभान्स 40 प्लसमा चाहिँ केटाहरूको पनि के हुन्छ भने क्वाइटर फ्रिक्वेन्सीहरू चाहिँ के हुन्छ डिक्लाइन हुन्छ। अब त्यसपछि अर्को के अरे क्वाइटर फ्रिक्वेन्सी भनेको के हो भन्दाखेरि coital frequency the positive relationship होइन, correlation between coital frequency the pregnancy rate.
ठीक।
Coital timing. Coital timing भनेको क्वाइटस भनेको सेक्सुअल इन्टरकोर्स हो। हाम्रो क्वाइटल टाइमिङ भनेको हामीले चाहिँ अब क्वाइटस गर्दाखेरि मान्छेहरूले के गर्नु around the time of the ovulation, ovulation भएको टाइममा चाहिँ हुनु पर्यो। जुन चाहिँ डे भनेको 14देखि के अरे 10देखि 14 डेज हुन्छ भने चाहिँ कसै कसैमा हाम्रो 12देखि 16 डेज पनि हुन्छ। अब हाम्रो maximum possibility of the conception भनेको सिन्स the ovum alive भएको बेला ओन्ली 12देखि 24 आवर्स हुन्छ नि, त्यो बेला हुनु पर्यो। अर्को छ स्मोकिङ, अल्कोहल र नर्कोटिक भनेको छ। अब जुन अब मेलहरूले चाहिँ एकदम एक्सेसिभ अब स्मोकिङहरू अल्कोहलहरू खाएको छ भने तिनीहरूले गर्दाखेरि के हुन्छ भने पुवर स्पर्म क्वालिटी हुन्छ। अनि यो मेरिजुना भनेको गाँजा हुन्छ नि, त्यो केटाहरूले गाँजा खाने हो, त्यो गाँजा खाने केटाहरू हुन्छ नि हो, तिनीहरूको चाहिँ के हुन्छ भनेपछि यसले गर्दाखेरि चाहिँ स्पर्म हुन्छ नि, त्यो स्पर्मको के भन्छ मोटिलिटी र काउन्ट चाहिँ एकदम कम गराइदिन्छ गाँजाले। त्यो गाँजा चाहिँ के भन्छ भने एउटा use is the believed to lower motility and the sperm. अब सर्जरी भन्छ होइन, अब सर्जरीले पनि हुन्छ भन्छ। सर्जरीमा जस्तो रिप्रोडक्टिभ पेल्भिक सर्जरीहरू गरेको छ मेन वुमेनमा भनेपछि यो कारणले गर्दा पनि फर्टिलिटी प्रब्लम हुनसक्छ भन्छ। अनि टु अल्टर the anatomy भनेको छ, एनाटोमीको अल्टरहरू भयो भने। अनि त्यसै गरेर नर्मल ड्यामेज होइन, स्पेसली इन the मेल भनेको छ, हो त्यो कारणले गर्दा हुनसक्छ सर्जरीको। अब एसटिआई भनेको सेक्सुअल ट्रान्समिटेड इन्फेक्सन भयो, जिटिआई भनेको हाम्रो जेनाइटल। अब गोनोरिया र क्लाइमेडिया भनेको चाहिँ एकदम रेस्पोन्सिबल अब के भन्छ भने हो यो जिटिआईको गोनोरिया र क्लाइमेडिया, यसले गर्दाखेरि के हुन्छ भने पेल्भिक इन्फ्लामेटरी डिजिजहरू हुने, अनि अर्को चाहिँ जस्तो फर्टिलिटीमा के कसरी इम्पेयर गरिदिन्छ। Causes of male infertility. Causes of the male इन्फर्टिलिटीमा certain systemic डिजिजहरू जस्तै ट्युबरकुलोसिस छ कि छैन भने हेर्नु पर्यो। कन्जेनाइटल डिसअर्डरहरूले के गर्छ भने भास डिफरेन्सलाई ब्लक गर्ने काम गर्छ, त्यो कुराहरू हेर्नु पर्यो। अर्को चाहिँ हाम्रो के अरे स्पर्मेटोजोआ एबनर्मलिटिजहरू भयो, अनि टेस्टिकुलर एबनर्मलिटी छ कि छैन भनेर अब हेर्नु पर्यो होइन। स्क्रोटममा कहिलेकाहीँ एउटा टेस्टी हुन्छ, त्यो कुराहरू सबै हामीले हेर्नुपर्छ। अनि एबनर्मलिटी छ त पेनिसको एबनर्मलिटिजहरू छ कि छैन भनेर चाहिँ हेर्नु पर्यो। भेरिकोसेल भनेको चाहिँ हाम्रो टेस्टिकल भेनहरू चाहिँ इन्लार्जमेन्ट हुने हो। त्यस्तै गरी सिभियर न्युट्रिसन डिफिसियन्सी भयो होइन। अर्को चाहिँ स्पर्म प्रोडक्सन डिसअर्डरहरू भयो, पुवर सिमेन क्वालिटी, अनि इन्भाइरोमेन्टल फ्याक्टर भनेपछि अब जो केटाहरूले चाहिँ एकदम हट वेदरमा काम गर्छ नि होइन, हो त्यस्तो केटाहरूको स्पर्म चाहिँ छिटो प्रिमेच्योर इजाकुलेसन हुन्छ कि, हो त्यही भएर चाहिँ इन्भाइरोमेन्टल फ्याक्टर भइहाल्यो। अनि अर्को चाहिँ हाम्रो अल्कोहल, सर्टेन ड्रग्सहरू, टोबाको, हर्मोन इम्ब्यालेन्सहरू, एसटिआई, अल्कोहल त अघि नै भइहाल्यो। अनि के भन्छ भने सर्टेन ड्रग्सहरू भने अब कुनै कसैले डिप्रेसन ड्रग्सहरू खाइरहेको हुन्छ, त्यो भयो भने अब टोबाको, हर्मोन इम्ब्यालेन्स चाहिँ सेक्सुअल ट्रान्समिटेड इन्फेक्सन कारणले गर्दा हुन्छ। इन्भाइरोमेन्टल फ्याक्टर, हट वेदर फ्याक्टरले गर्दाखेरि हुन्छ। यसले गर्दाखेरि केटाहरूको इजाकुलेसन छिटो हुन्छ क्या। अब causes of the female infertility भन्छ। यसमा त अब हाम्रो फिमेलमा के हुन्छ, इन्डोक्राइन डिसअर्डरहरू भयो, pituitary gland, thyroid, adrenal gland, pelvic inflammatory डिजिजमा चाहिँ अब त्यसले गर्दा हुन्छ। युटेराइन एबनर्मलिटी छ भने ओभरीहरूको एबनर्मल कारणले गर्दाखेरि, अनि त्यस्तै गरेर भजाइना डिसअर्डरहरू जस्तो अब सर्भाइकल म्याट्रिक्सहरू छ भने क्रोनिक इलनेसहरू भयो होइन, अनि ट्युमर डिसअर्डर, अनि अर्को चाहिँ हाम्रो इमोसनल प्रब्लमहरू, nutritional deficiency, immunological reaction to sperm, postpartum infection. अब यसको के भन्छ भने अब यसको डायग्नोसिस इन्भेस्टिगेसनमा के गर्ने भन्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो भने हिस्ट्री टेकिङ, फिजिकल इक्जामिनेसनहरू गराउनु पर्यो होइन।
अनि अर्को कुरा चाहिँ अब मेललाई, मेल हो भनेपछि अब मेललाई के भन्छ भने इन्भेस्टिगेसन गर्ने बेला उसको अब हामीले के गर्नु पर्यो भने हिस्ट्री टेकिङहरू गर्नु पर्यो। चाइल्डहुड डिजिजहरू भयो, अनडिसेन्डेड टेस्टहरू भयो, कुनै सर्जरीहरू गरेछ कि नै भन्ने कुरा चाहिँ हामीले सोध्नुपर्छ। हर्मोन एसीहरू युज गरेको छ कि नै होइन, अनि त्यस्तै गरेर टेस्टिकुलर बायोप्सीहरू गरेको छ कि नै, त्यो कुराहरू चाहिँ हामीले गर्नु पर्यो। अब एउटा भन्छु है मैले तपाईँहरूलाई के भनेपछि प्रेग्नेन्सी होइन, pregnancy frequency of intercourse and probability of the conception within 6 month रे के होइन। हाम्रो कति फ्रिक्वेन्सीले गर्दाखेरि चाहिँ कन्सेप्सन हुने प्रोभाबिलिटी हुन्छ 6 महिनामा भनेको छ। लेस देन 1 पर विक, हप्तामा लेस देन 1 टाइम्स गऱ्यो भने 17%, 1 पर विकमा हाम्रो चाहिँ कति पर्सेन्ट छ भने 32%, 12 पर विकमा चाहिँ हाम्रो 2 पर विकमा 46%, 3 पर विकमा 51%। Frequency of the intercourse and probability of conception within 6 मन्थमा। Causes of the female infertility अनि स्टेरिलिटी भनेर भनेको छ। के के हो त कजेसमा त इन्डोक्राइन डिसअर्डर, जस्तो तपाईँको पिट्युटरी ग्ल्यान्डहरू भयो होइन, थाइरोइडहरू, एड्रिनल डिसअर्डर, पेल्भिक इन्फ्लामेटरी डिजिज त भइहाल्यो, ओभरी एबनर्मलिटिजहरू छ भने भजाइनल डिसअर्डर छ, सर्भाइकल एबनर्मलिटिजहरू भयो, ट्युबल डिसअर्डर, इमोसनल प्रब्लमहरू भयो, न्युट्रिसनल के भन्छ भने डिफिसियन्सीहरू भयो, इम्युनोलोजिकल रियाक्सन टु स्पर्महरू भयो होइन। अनि अर्को चाहिँ हाम्रो पोस्टपार्टम इन्फेक्सन कारणले गर्दाखेरि पनि हुन्छ। कम्बाइन्ड फ्याक्टर हेरौँ है। कम्बाइन्ड फ्याक्टरमा के के गरेर गर्दा हुन्छ भने एउटा चाहिँ हाम्रो एडभान्स एजको कारणले गर्दा हुन्छ। एडभान्स एज मेल र फिमेल दुवैमा म्याटर गर्छ है, फिमेलमा मात्र हुने मेलमा नहुने होइन। अब मेल र फिमेल दुवैमा म्याटर गर्छ advance age of the women. अर्को चाहिँ इनफ्रिक्वेन्ट सेक्स, इनफ्रिक्वेन्ट इन्टरकोर्सहरू के, इनफ्रिक्वेन्ट सेक्स इन्टरकोर्स भन्ने, अब उनीहरूलाई ल्याक अफ नलेज हुने क्वाइटो टेक्निकहरू होइन, अब टाइमिङको लागि होइन, त्यो कुरा चाहिँ ल्याक अफ नलेज हुने। अनि त्यस्तै गरेर एन्जाइटी, एभरेसन, नर्भनेसहरू हुने होइन। अनि त्यस्तै गरेर इन्टरकोर्सको बेला कसै कसैको भजाइनल एकदम ड्राई हुन्छ हो, त्यो के भन्छ भने अब हामीले त्यसलाई मोइस्चराइजर गर्नको लागि लुब्रिकेन्टहरू युज गर्छ। जसले गर्दाखेरि के गरिदिन्छ भने यसले स्पर्माइसाइडल गरिदिन्छ भनेको स्पर्महरूलाई किल गरिदिन्छ। त्यही कारण जुन पाइ त्यही लुब्रिकेन्टहरू चाहिँ युज गर्न भएन, डक्टरको अर्डर अनुसार गर्नु पर्यो है। कम्बाइन्ड फ्याक्टर यति नै हो, एडभान्स एज, अनि त्यसपछि हाम्रो infrequent intercourse, anxiety in the aversion, use of the lubricant. अब अर्को हेरौँ डायग्नोस्टिक मेजर। डायग्नोस्टिक मेजरमा जेनेटिक अब टेस्टिङहरू गर्नु पर्यो। फिमेलमा history in physical examination, CBC, ESR, serology test, urine analysis, TFT, postcoital test होइन, अल्ट्रासोनोग्राफी, इन्डोमेट्रियल बायोप्सी, हिस्टेरोसाल्पिन्जोग्राफी, भिटिआर टेस्टहरू गर्नु पर्यो होइन एसटिआईको लागि। मेलमा गर्दाखेरि पनि हिस्टोरिक फिजिकल एक्जामिनेसन गरिहाल्छ। अर्को भनेको सिमेन एनालाइसिस गर्नु पर्यो। अब हाम्रो छ थेरापेटिक इन्टरभेन्सन। थेरापेटिक इन्टरभेन्सनमा चाहिँ menstrual cycle, timing of the इन्टरकोर्सको बारेमा हामीले एजुकेटेड गर्नु पर्यो। अनि अर्को चाहिँ हामीले surgery depend upon the cause, अब एकदम प्रायोरिटी बेसको कजहरू छ नि त्यो अनुसार चाहिँ हामीले सर्जरी गर्नु पर्यो। अब इन्ट्रायुटेराइन इन्सिमिनेसन, ओभुलेसन इन्डक्सनहरू हुन्छ, त्यो पनि गर्ने भन्छ। इन्ट्रायुटेराइन इन्सिमिनेसन भनेको त अब लिथोटोमी पोजिसनमा राख्छ होइन। अनि अब यसमा के हुन्छ भने डाइरेक्ट अब मेलको सिमेनहरू चाहिँ फ्रेस सिमेनहरू होइन निकाल्न पठाउँछ हो, त्यो चाहिँ हाम्रो सर्भिसको थ्रुले हालिदिन्छ, 5 ml 10 ml हालिदिन्छ। अब यो के भन्छ भने सिमेनहरू त कस्तो हुन्छ, लिक्विड टाइपको हुन्छ नि त, अनि त्यो भित्र स्पर्महरू हुने होइन हो, त्योहरू गरिदिन्छ है। अनि ओभुलेसन इन्डक्सन भनेपछि अब ओभुलेसन फ्याक्टरहरूको कारणले गर्दा भएको भने ओभुलेसन गर्छ। अर्को हेर्ने। अनि फार्माकोलोजिकल म्यानेजमेन्टमा मेडिसिनहरू गर्नु पऱ्यो, अब के हो भनेर त्यो कुराहरू गर्ने। अनि अर्को चाहिँ intrauterine insemination and ovulation inducing भनेर भनेको त्यो ड्रगहरू ओभुलेसन अब इन्ड्युसिङ अब ड्रगहरू चलाउने। अर्को चाहिँ अर्को इन्ट्रायुटेराइन इन्सिमिनेसन गर्ने भनेर। अर्को चाहिँ हाम्रो इनभिट्रो फर्टिलाइजेसन भनेको आइभिएफ भइहाल्यो, अर्को चाहिँ इम्ब्रियो ट्रान्सफर भयो, अनि अर्को चाहिँ हाम्रो सरोगेट मदर भनेको सुन्नुभएको छ, सुन्नुभएको छैन? नेपालमा चाहिँ छैन है सरोगेट मदर, इन्डियामा चाहिँ छ, दिल्लीतिर सबै छ। त्यसमा त अब आफूलाई मनपर्ने मान्छेको फोटो हुन्छ, त्यो फोटो हेरेर दिने हो होइन। अनि सरोगेट मदरमा त्यो भयो होइन। अब सरोगेट मदर भनेपछि आर्टिफिसियल पनि हुन्छ, नेचुरल पनि हुन्छ है। अब के भन्छ भने आर्टिफिसियल भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भनेपछि, आर्टिफिसियल भनेपछि अब मेलको ओभम, अरे सरी मेलको स्पर्म भयो, फिमेलको ओभम के होइन, अनि हो त्यो गर्ने भयो, त्यो दुवै गर्छ होइन, निकालेर होइन राख्ने भयो होइन। अर्को चाहिँ हाम्रो के हुन्छ भने चाहिँ यसमा चाहिँ दुवै अब कपल, दुवै कपल इलिजिबल हुने भयो। कुनै कारणले गर्दा युट्रेसहरू, सरोगेट मदर भनेको मेन भनेको युट्रेस किन्ने हो कि हामीले 9 महिनासम्म युट्रेस लिने भन्ने टाइपको हो। अब यसमा चाहिँ अब कपलकै स्पर्म हुन्छ, अनि अर्को चाहिँ कपलकै के हुन्छ भनेपछि ओभम हुन्छ होइन, त्यो गर्छ एउटा। अर्को चाहिँ के गर्छ भनेपछि कुनै पनि कारणले चाहिँ अब फिमेलहरूको युट्रेस अब ओभम नै अब त्यस्तो छ भनेपछि त्यो कन्डिसनमा चाहिँ के गर्छ, सरोगेटेड मदरकै ओभम युज गर्छ अनि स्पर्म चाहिँ के गर्छ, मेलको युज गर्छ होइन। त्यसरी गर्छ। 9 महिनासम्म चाहिँ उनीहरू चाहिँ अब के भन्छ भने त्यो सरोगेट मदर चाहिँ त्यो कपलको लागि के भयो, उसको बच्चाको आमा भयो। 9 महिना, 9 महिना या उसको डेट आउनेसम्म, अनि ठ्याक्कै एकदम डेटसम्म पनि लग्दैन, 37 विक्स यस्तो यस्तो भएपछि के गर्छ, सिएस गरिदिन्छ। अनि गरिसकेपछि चाहिँ त्यो फेरि के हुन्छ, प्यारेन्ट्सलाई नै जान्छ होइन, जसको हो उसैलाई जान्छ। अब यसमा के हुन्छ, जो सरोगेटेड मदर हो त्यो सरोगेटेड मदरले चाहिँ स्पेसली मैले कसको, मसँग कसको बच्चा क्यारी गरेको छु भन्ने चाहिँ थाहा चाहिँ हुँदैन है, तर कपलले उसले चाहिँ चिन्छ है, पार्टनरले चाहिँ चिन्छ, यो चाहिँ मेरो सरोगेटेड मदर हो भन्छ। यो चाहिँ इन्डियामा चाहिँ छ, नेपालमा मात्रै छैन। यसमा त कति फिल्म मुभीहरू पनि छ नि सरोगेट मदरको। अब के छ यसमा? आइभिएफ भनेको त थाहा छ होला है, इनभिट्रो फर्टिलाइजेसन भने सुन्न पनि सुन्नुभएको होला नि त, सुनेको छ कि छैन आइभिएफ भनेको? IVF, in vitro fertilization and embryo transfer भनेको लागि सेम नै हो। अब यसमा के हुन्छ भने यो प्रोसेसमा लिटरली के हुन्छ भनेपछि तिम्रो इन्भल्भ हुन्छ, जस्तो एक्स्ट्रा के ओसाइट भनेको ओभम हुन्छ, अनि त्यसलाई के गर्छ भने अब हाम्रो फर्टिलाइजर ल्याबोरेटरी भनेको अब इन्फर्टिलिटी ल्याबमा के गर्छ, फर्टिलाइजेसन गर्छ। अनि त्यसपछि चाहिँ हाम्रो के हुन्छ भने इम्ब्रायो र युट्रेसमा के गर्ने, ट्रान्सफर गर्ने हो यसमा चाहिँ होइन। अब यसमा चाहिँ के हुनु पर्यो भने यो प्रोसेस गर्ने सबै कपलहरूको अब उमै हुन्छ होइन, कपलहरूको इच्छामै हुने हो, जसमा चाहिँ अब जेनरल वेलबिङहरू हुनु पर्यो, युट्रेसहरू राम्रो फङ्सन गर्नु पर्यो, ओभरीहरू के हुनु पर्यो, एसेसेबल हुनु पर्यो होइन। अब यसमा हामीले के गर्छ, इन्फर्म गर्यो, रिटर्न कन्सेन्टहरू लिनु पर्यो, कपलबाट रिटर्न कन्सेन्ट लिन्छ होइन। काउन्सिलिङ सेसन हुन्छ यसमा, ट्रिटमेन्ट साइकलहरू हुन्छ। अब सेम प्याटर्न हुन्छ, त्यसमा त हाम्रो ओभेरियनलाई होइन हाइपर स्टिमुलेसनबाट कन्ट्रोल गर्ने होइन, ओसाइटहरूलाई रिट्राइभ गर्नु पर्यो, सिमेन प्रोसेसहरू गर्छ, इन्सिमिनेसन गर्ने, फर्टिलाइजेसन गर्ने, इम्ब्रायो बनाएर ट्रान्सफर गर्ने गरेको हुन्छ होइन। यो सबै कुराहरू चाहिँ हामीले कपललाई के गरिराखेको हुन्छ भने एक्सप्लेन गरिदिन्छौँ है। यसमा चाहिँ यो चाहिँ जति के भन्छ भने एउटा के अरे युट्रेसमा जति टेम्परेचर चाहिन्छ नि हो त्यही टेम्परेचरमै त्यही उमा नै के गर्छ, फर्टिलाइज गराउँछ। अब यो चाहिँ इन्फर्टिलिटी ल्याबमै हुन्छ यसमा चाहिँ। इन्ट्रायुट्राइन इन्सिमिनेसन भनेको बुझ्नुभयो कि बुझ्नु भएन? इन्ट्रायुट्राइन फार्माकोलोजिकल ट्रिटमेन्ट भनेको त मेडिसिनहरू चलाउनु भइहाल्यो अब होइन, यो भइहाल्यो। अब इन्ट्रायुट्राइन इन्सिमिनेसन भनेको के हो थाहा छ, थाहा छ नि? इन्ट्रायुट्राइन इन्सिमिनेसन देख्नु भएको त छैन होला, अब थाहा छ कि थाहा छैन? भन्नु न भन्नु, थाहा छ थाहा छैन? थाहा छ इन्ट्रायुट्राइन इन्सिमिनेसन भनेको के हो भनेर?
खै म्यासेज गर्नुभयो कि के हो? म्यासेज गरे हो? नो म्याम भन्नुभयो होइन। इन्ट्रा युट्राइन इन्सिमिनेसन भनेको चाहिँ के भन्छ, ओभुलेसन इन्डक्सन भनेको त ड्रगहरू चलाएर ओभुलेसन इन्ड्युस गर्ने भइहाल्यो। इन्ट्रा युट्राइन इन्सिमिनेसन भनेको चाहिँ अब यसमा चाहिँ के हुन्छ भने स्पर्म होइन, स्पर्म कलेक्सन गर्छ। स्पर्म भने पनि हाम्रो फ्रेस हुन्छ कि होइन, फ्रेस स्पर्म चाहिँ कलेक्सन गर्छ। अनि कलेक्सन गरिसकेपछि चाहिँ अब त्यो मदर भनौँ न फिमेलको ओभुलेसनको टाइममा चाहिँ के गर्नुपर्ने, त्यो स्पर्म चाहिँ राखिदिने हो कि सर्भिसको थ्रु नै राख्छ कि, त्यसलाई नै इन्ट्रायुट्राइन इन्सिमिनेसन भन्छ। यो चाहिँ के भन्छ, स्पर्म कलेक्सन गर्छ, फ्रेस स्पर्महरू कलेक्सन गरेर अनि हालिदिने हो। एडप्सन भनेको त थाहा छ तपाईँलाई होइन, अब आफ्नो बच्चा भएन भने अरूको बच्चाहरू एडप्ट गर्ने त नि यसमा। अब हाम्रो यो हेरौँ है, मेन भनेको टर्मिनोलोजी हेरौँ है। टर्मिनोलोजी अफ the स्पर्ममा नर्मोस्पर्मिया भनेको सबै सिमेनको प्यारामिटरहरू नर्मल हुने हो। एस्पर्मिया भनेको चाहिँ अब तपाईँको त्यो सिमेनहरू हुन्छ नि, सिमेनहरू चाहिँ अब रिलिज हुन होइन, फेलर हुने, फर्मेसनहरू चाहिँ फेलर हुन्छ। ओलिगो स्पर्मिया भनेको या ओलिगोजोस्पर्मिया भनेको स्पर्मको काउन्ट चाहिँ लेस देन 20 मिलियन हुने पर एमएल। पोलिजोस्पर्मिया भनेको अब हाम्रो स्पर्मको काउन्ट चाहिँ मोर देन कति छ, 350 मिलियन पर एमएल हुने। अर्को छ एस्थेनोजोस्पर्मिया या यस्तो, अर्को चाहिँ एस्थेनोस्पर्मिया भनेको छ। यसमा भनेको डिक्रिज स्पर्म मोबिलिटी, स्पर्मको मोटिलिटी डिक्रिज हुने। अर्को एजोस्पर्मिया भनेको सिमेनमा चाहिँ स्पर्मेटोजोआ नहुने। अर्को चाहिँ टेराटोजोस्पर्मिया भनेको चाहिँ लेस देन 70% स्पर्मेटोजोआको मोर्फोलोजी चाहिँ एबनर्मल हुने। अर्को चाहिँ हाम्रो ओलिगो एस्थेनो टेराटोजोस्पर्मिया भनेको चाहिँ कुनै पनि अब तिनवटा भेरिएबल चाहिँ डिस्टर्बेन्स हुन्छ होइन, त्यो भयो। अब हामीले स्पर्मलाई चाहिँ कति डिग्री सेन्टिग्रेडमा चाहिँ हामीले स्टोर गर्नुपर्छ भनेर स्पर्म ब्याङ्कमा भनेपछि हाम्रो 100मै। यति हो इन्फर्टिलिटीको। केही छ कन्फ्युजन, केही छ कि छैन इन्फर्टिलिटीको? केही छ भनेको अहिलेसम्म अहिले पढाएकोमा इन्फर्टिलिटीमा? न त एमसिक्यू गर। ल त यो गरौँ है, अब हामी के अरे एमसिक्यू गरौँ न त। एमसिक्यू गरौँ अब, हेर्नु त एमसिक्यू। ल, correct definition of infertility is a couple unable to conceive after 12 months of marriage, a couple unable to conceive after 12 months of unprotected sex at least 2 to 3 times a week, a couple unable to conceive भयो, all of the above. सबैले भन्नु है, रिप्लाई गर्नु ल। ओके, इन्फर्टिलिटीको अब हाम्रो के भन्छ भने करेक्ट डिफिनेसन भनेको छ। अब करेक्टमा तपाईँले कति लगाउनु छ, राइट एन्सर तपाईँको बी छ होइन।
अब हामीले पनि के पढेको थियो भने अब इन्फर्टिलिटी भनेको कपाल चाहिँ अनेबल टु कन्सिभ हुने होइन, अप टु 12 weeks of 12 मन्थसम्म अनप्रोटेक्टेड सेक्सुअल इन्टरकोर्स गर्दाखेरि पनि उनीहरूको कन्सिभ भएन भने त्यसलाई हामी इन्फर्टिलिटी भन्छौँ भनेको थियो। अप्सन बी चाहिँ राइट एन्सर, तपाईँले भनेको ठिक छ। क्वेसन नम्बर टूमा जाउँ। Absence of the sperm in semen is termed as रे। सिमेनमा स्पर्म चाहिँ एब्सेन्स हुनेलाई के भन्छ अरे? अप्सन एमा एस्थेनोजोस्पर्मिया, टेराटोजोस्पर्मिया, अजोस्पर्मिया, ओलिगोस्पर्मिया। भर्खर हामीले पढेको पनि हो। कुन चाहिँ राइट एन्सर? कुन चाहिँ राइट एन्सर? कुन चाहिँ राइट एन्सर? क्वेसन नम्बर टूको राइट एन्सर should be के छ? सी छ होइन। तपाईँले सी भन्छ, C is the right answer, azoospermia है। Absence of the sperm in semen is termed as है। तपाईँले भनेको ठिक छ। क्वेसन नम्बर थ्रीमा जाउँ। Predisposing factors affecting fertility is, ल भन्नु त कुन हो? एज, कोइटल टाइमिङ अनि STI, all of the above. थ्रीको। ओके, थ्रीको राइट एन्सर डी होइन। अब एज फ्याक्टरले गर्दा पनि हुन्छ होइन। अब एज भनिसकेपछि एडभान्स एजले, कोइटल टाइमिङले पनि हुन्छ, सेक्सुअल ट्रान्समिटेड इन्फेक्सनले गर्दा पनि हुन्छ। त्यही कारण राइट एन्सर के भयो? डी भयो। अब हाम्रो क्वेसन नम्बर फोरमा less than 70% spermatozoa with abnormal morphology is teratozoospermia, aspermia, oligospermia and none of the above. None of the above, all of the above त खासै आउँदैन नि होइन। अब यहाँ चाहिँ तपाईँहरूलाई यो क्वेसनहरूले गर्दाखेरि चाहिँ क्लियर होस् भनेर चाहिँ राखेको है। कहिलेकाहीँ चाहिँ कोही कुनै कुनैमा आउला, खासै यस्तो चाहिँ हुँदैन है। सी र एमा किन कन्फ्युज भएको हेर्नु त? 70% के अरे स्पर्मेटोजोआ विथ एबनर्मल मोर्फोलोजी भनेको स्ट्रक्चरहरू हो नि त होइन। अब हाम्रो स्पर्मको पनि हेड, बडी, टेल हुन्छ नि त। सो त्यो भन्न खोजे हो, मोर्फोलोजी भनेछ नि त। कुन चाहिँ हो भन्नु त? टर्मिनोलोजी नै हो यो सोधेको। क्वेसन नम्बर फोरको ए कि ए र सी भन्नुभयो, सी हुन्छ कि ए हुन्छ? ल हेर्नुहोस् त, भर्खर पढाएको टर्मिनोलोजी। ल हेर्नुहोस् त, यहाँ टेराटोजोस्पर्मिया भनेको के हो? 70% स्पर्मेटोजोआको के अरे एबनर्मल मोर्फोलोजी हुने भनेर भन्यो होइन। अर्को कुन छ अरे अप्सन? तपाईँले भनेको ओलिगोस्पर्मिया भनेको के हेर्नु त? ओलिगोस्पर्मिया, ओलिगोस्पर्मिया भनेको स्पर्म काउन्ट त के हो? लेस देन हाम्रो 20 मिलियन होइन हो। 20 मिलियन भनेपछि त कुन चाहिँ राइट एन्सर भयो त? क्वेसन अनुसार कुन राइट एन्सर भयो? तपाईँलाई त यसमा मोर्फोलोजी भनेको छ नि, यसमा त कति स्पर्मको अमाउन्ट काउन्ट सोधे होइन नि त होइन। त्यही कारण अप्सन कुन चाहिँ राइट भयो हाम्रो? A is a right answer. ल क्वेसन नम्बर फाइभमा which of the following cause of infertility in the female is primary psychological in origin भन्यो है क्या। कुन चाहिँ हो?
अब हाम्रो अप्सन ए बी सी डी हेर्नु त। Which of the following cause of infertility in female is primary psychological in origin? Question number 5 को। 5 को कन्फ्युजन भयो? किन नभनेको? कसरी भन्नु भएन त? अब यो एउटा अप्सनमा के छ? अप्सन एमा के छ हाम्रो? अप्सन एमा के छ? भजाइनाइजिसम भनेको छ। भजाइनाइजिसम भनेको चाहिँ के भन्छ नि, सराउन्डिङ त भजाइनामा चाहिँ हाम्रो के हुने भनेपछि मसलहरूमा स्पाम्स आउने हो कि। भन्नुभयो होइन तपाईँहरूले। अब भजाइनाइजिजम भनेको थाहा छ होला नि होइन, भजाइनाको त्यो मसलहरूमा स्पाम्स आउँछ कि यसले होइन, त्यो भयो। स्पेसली के हुन्छ भने यो स्पाम्सको कारणले गर्दाखेरि भजाइना न्यारो गरिदिन्छ, जसले गर्दा सेक्सुअल एक्टिभिटीलाई के गरिदिन्छ यसले प्रिभेन्ट गरिदिन्छ होइन, त्यो भयो। अनि अर्को डिस्पारेयुनिया भनेको पेनफुल सेक्सुअल इन्टरकोर्स भइहाल्यो। अब यो इम्पोर्टेन्स त मिल्दै मिल्दैन, इन्डोमेट्रियोसिस मिल्दैन। अब हाम्रो मिल्ने भनेको option A is right answer है। अब डिस्पारेयुनियाले गर्दाखेरि हामीलाई कुनै पनि त्यो following cause of the infertility in the female primary psychology origin होइन, किन भजेनाइजिम भनेको त स्पाम्स आउँछ, जसले गर्दाखेरि तिम्रो तपाईँहरूको जो अब जुन के हुन्छ नि भजाइना के गर्छ स्पाम्सले गर्दा न्यारो गरिदिन्छ, सो that के हुन्छ भने हाम्रो सेक्सुअल एक्टिभिटीलाई प्रिभेन्ट गर्छ कि यसले। अनि त्यो पर्सन एकदम टेन्सफुल हुने कि दुख्ने त्यो टाइपको चाहिँ हुन्छ। ल भयो है, Option A is the right answer. बुझ्नुभएको? बुझ्नुभयो कि नै के भनिदिनुपर्छ, क्लियर छ कि छैन भन्नु है। फास्ट भयो भने फास्ट भयो म्याम भन्नु है। अब फास्ट त मैले गरेकै छैन, स्लो नै छ, तर पनि। In the perspective of the busy life schedule in the modern society, the accepted minimum period of sexual cohabitation resulting in no offspring for a couple to be the declared infertile is भन्यो 1 year, 1.5 year, 2 years and 3 years. अघि नै पढेको कुरालाई मात्रै चेन्ज गरे हो कि कुनै ठुलो यसमा केही गरेको छैन। ओके, बी हो, 1.5 इयर हो। क्रोमाले के भन्नु भएन त? क्रोमा चाहिँ राम्रोसँग पढ्नुहोस् न, पढेर करेक्सन गर्नु है।
भन्नुभयो? Okay, A is right answer है यसको चाहिँ 1 year. Declare infertile छ 1 इयर। र क्वेसन नम्बर 7मा इन्फर्टिलिटी सिन इन भनौँ त, फाइब्रोइड युट्रस, इन्डोमेट्राइसिस अनि अर्को adenomyosis, all of the above. Question number 7. Question number 7, please. भयो? के भन्नुभयो अप्सन? कुन चाहिँ अप्सन भयो? Option D is right answer है। ठिक छ तपाईँहरूले भनेको। क्वेसन नम्बर 9मा जाउँ। Common cause of infertility are के हो त? क्ल्यामिडिया, गोनोरिया अनि माइकोप्लाज्मा अनि all of the above. Common causes of infertility is, common causes यो दुइटा थाहा छ? माइकोप्लाज्मा भनेको थाहा छ, थाहा छैन? क्ल्यामिडिया, गोनोरिया भनेको त सबै के हो र? एसटिआई भित्रै पर्छ होला। अनि बी कसरी भयो त? Option D is right. Mycoplasma भनेको ब्याक्टेरिया हो है यो चाहिँ। माइकोप्लाज्मा के अरे यसले यो ब्याक्टेरिया हो, यसले गर्दा पनि एसटिडी हुन्छ कि सेक्सुअल ट्रान्समिटेड डिजिज हुन्छ। त्यही भएर चाहिँ सबै अलग। यसलाई अलिकति ठुलो बनाएर हेर्नु है तपाईँको भुमा आफूले मोबाइलमा या आफ्नो डिभाइसमा। According to WHO criteria the minimum normal sperm account is, sorry, count भनेको है, काउन्ट कति हुन्छ अरे भन्नु त? According to WHO criteria the minimum normal sperm count कति हुन्छ? 9को एकजना मात्र भन्नु। ओके, गुड। भन्नु भन्नु, पारु र रुकुले भन्यो, क्रोमाले पनि भन्नुभयो। यति हो भन्ने। Okay, 20 million is the right answer है। क्वेसन नम्बर 10मा जाउँ। Causes of infertility in male include भनेर भनेको छ। Causes of infertility in male include defective spermatogenesis, sexual dysfunction, obstruction of the efferent duct, then हाम्रो all of the above. Question number 10।
यस्तो क्वेसन आयो त है, कति गरिन्थ्यो होला होइन एक्जाममा। ओके, 10को अप्सन कति हो? डी हो होइन। All of the above is right answer. Okay, good. Question number 11मा जाउँ। Causes of the infertility in female includes all of the following except रे। यहाँ दिएको मध्ये चाहिँ सबै हो causes of the infertility in the female, एउटा होइन। Hormonal causes, defect of the cervix, ovarian के भनेको छ एबनर्मालिटिज, अनि अर्को के छ ट्युबल ब्लकेज। 11को एक्सेप्ट है। ओके, राइट एन्सर के भयो भने हाम्रो बी है। B is right, defect cervix. Okay, done, सक्यो। ल अब हामी केही छ कन्फ्युजन? अर्को टपिकमा जाँदा हुन्छ। कन्फ्युजन छ कि छैन? अर्कोमा जाउँ ल। अब हामीले रिपोर्ट के अरे पेल्भिक अर्ग्यान प्रोल्याप्स पढ्यो, मेन्स्ट्रुअल इरेगुलारिटिज भयो, इन्फर्टिलिटी पनि पढ्यो हामीले, जेनाइटल फिस्टुला पनि पढ्यो, infection in the reproductive system पनि पढ्यो है। 1 2 3 4 5। अब हामी के पढ्ने भनेपछि देखेछ? देख्नु भएको छ नै? हेर्नु त, लेखा छ रिप्रोडक्टिभ नियोप्लाज्म है, नियोप्लाज्ममा पढौँ अब हामी यो। क्यान्सर अफ the cervix हेरौँ है। क्यान्सर अफ the cervix है। अब क्यान्सर अफ the सर्भिसमा के हुन्छ भने अब योमा चाहिँ जुन हाम्रो के हुन्छ भने क्यान्सर अफ सर्भिसमा जुन म्यालिग्नेन्ट नियोप्लाज्महरू कहाँ हुन्छ भनेपछि जुन सर्भिसको युट्राइबाट के भन्छ भने सेलहरूबाट ओरिजिन भएको हुन्छ, अनि जुन सर्भिसमा के हुन्छ ग्रोथ हुन्छ। अब यसमा के हुन्छ भने यो बिनाइन पनि हुनसक्छ, म्यालिग्नेन्ट पनि हुनसक्छ। जुन हाम्रो सर्भिसमा भएको ट्युमर हुन्छ नि, त्यो ट्युमर चाहिँ बिनाइन पनि हुनसक्छ, म्यालिग्नेन्ट पनि हुनसक्छ। बिनाइन भनेको नन क्यान्सरस भयो, म्यालिग्नेन्ट भनेको त क्यान्सरस सेल भइहाल्यो, त्यो कुरा तपाईँलाई थाहा नै छ। अब हाम्रो अब जुन हाम्रो यसमा के हुन्छ, जुन अब हाम्रो युट्रेसको होइन नेक होइन म जुन फर्म भएको टिस्युहरू हुन्छ त्यसमा म्यालिग्नेन्टहरू स्लोली चेन्ज भएको हुन्छ होइन, जसले गर्दा स्क्वामो कोलमनर जङ्सनहरूतिर चाहिँ जान्छ है, त्यो भयो। अब यसमा भनेपछि अब हाम्रो चाहिँ रिस्क फ्याक्टर के के हो त भन्दाखेरि चाहिँ हाम्रो मल्टिपल सेक्सुअल पार्टनरको कारणले गर्दा हुने, अनि त्यस्तै गरेर सेक्सुअल ट्रान्समिटेड इन्फेक्सन भयो होइन, अनि अर्को चाहिँ ह्युमन प्यापिलो भाइरसमा एक्सपोजर छ भनेपछि त्यो कारणले गर्दा एचआइभी या हाम्रो हर्पस सिम्प्लेक्स भाइरसहरू छ नि होइन, हो त्यो कारणले गर्दा हुने भयो।
अनि अर्को चाहिँ भन्यो भने इरोजन अफ the cervix भयो होइन। अब इरोजन अफ सर्भिक्समा के हुन्छ तपाईँको अब often the resulting from the changing in the pHs भयो। अब हाई क्योर रेट हुन्छ, high cure rate when the diagnose early। यदि हामीले चाहिँ अब अर्ली डायग्नोस गरे पनि यो चाहिँ क्योर हुने भइहाल्यो। अब यो भनेको टेन्ड टु स्प्रेड बाई अब हाम्रो direct infection surrounding the tissue भएर यो चाहिँ पछि गएर लङ्समा, बोनमा, लिभरमा मेटास्टासिस हुन सक्छ है। यसको इटियोलोजी र प्रिडिस्पोजिङ रिस्क फ्याक्टर क्वाइटस एउटा भइहाल्यो, मल्टिपल। अनि त्यस्तै गरेर हाम्रो के भन्छ भने अर्को सेक्सुअल ट्रान्समिटेड इन्फेक्सनहरू छ होइन। अब रिस्क फ्याक्टरमा चाहिँ तपाईँको के भन्छ भने कुनै पनि वुमेनहरूमा चाहिँ अब पहिले के भन्छ भने जस्तो प्रि इन्भेसिभ लिजनहरू थियो भने तिनीहरूलाई पनि हुने चान्स हुन्छ, त्यो त रिस्क फ्याक्टर भइहाल्यो होइन। अनि जुन डेलिभरीहरू चाहिँ हामीले गरेको हुन्छ नि अर्ली एजमा होइन, फर्स्ट बेबी चाहिँ बिफोर एज अफ the 20 इयर्समा delivery भएकोलाई पनि रिस्क छ भनेर भन्छ है त्यस्तो त्यस्तो चाहिँ। अनि मल्टिपल प्रेग्नेन्सी। अब हाम्रो क्लिनिकल फिचर हेरौँ। अब क्लिनिकल फिचरमा के छ, सब्जेक्टिभ एन्ड the objective भनेर छ। सब्जेक्टिभमा के छ भने back and the leg pain होइन, पेसेन्टको ब्याक पेन हुन्छ, लेग पेनहरू हुन्छ। अब हाम्रो अब्जेक्टिभमा हेर्ने भए अब्जेक्टिभमा के हुन्छ, स्पोटिङ होइन, स्पोटिङ भयो, spotting the between the menstrual period and the after intercourse। अनि भजाइना डिस्चार्ज हुने। अर्को चाहिँ हाम्रो जुन मेन्सुरल पिरियड चाहिँ लामो समय चाहिँ लेन्थिङ हुने। अनि अर्को चाहिँ हाम्रो Papanicolaou cytological finding of the cellular चेन्जेसहरू हुने होइन, कन्सिडर हुन्छ प्रि क्यान्सरस र क्यान्सरस कन्डिसन, त्यो भयो। अब यसको थेराप्युटिक इन्टरभेन्सन एन्ड क्लासिफिकेसन। अब यसमा के हुन्छ भने type of the surgical intervention depend the extension lesion and the physical condition of the client, त्यो अनुसार हुन्छ। स्टेज जिरोमा के हुन्छ, कार्सिनोमा इन्साइटो हुन्छ, लिमिटेड टु इपिथेलियल लेयर भयो। स्टेज फर्स्ट भनेको कन्फाइन्ड टु सर्भिक्स हुन्छ। स्टेज सेकेन्ड भनेको एक्सटेन्ड भएर बिहाइन्ड टु सर्भिक्स हुन्छ but not pelvic side wall। Stage थ्रीमा extend to pelvic side wall भयो एन्ड लोवर भजाइना। स्टेज फोरमा के हुन्छ, एक्सटेन्ड बिहाइन्ड the के अरे pelvis to bladder and or rectum हुन्छ। यो कुरा त याद गर्नुपर्छ तपाईँहरूलाई, अब यो त यादै गर्नु पर्यो होइन। अब यसमा हिस्टेरोसाल्पिन्जो ओफोरेक्टोमी गर्छ होइन। अब हिस्टेरोसाल्पिन्जो ओफोरेक्टोमीमा चाहिँ के हुन्छ भने युट्रेस, फ्यालोपियन ट्युब, ओभरी रिमुभ गर्ने हिस्टेरोसाल्पिन्जो ओफोरेक्टोमी भनेको। अर्को हिस्टेक्टोमी भनेको तपाईँलाई थाहा छ होइन, अब युट्रेस रिमुभ गर्ने। अनि अर्को चाहिँ इन्टरनल एक्सटर्नल रेडिएसन थेरापी गर्छ, लेजर थेरापी भइहाल्यो, क्रायो सर्जरी गर्छ, त्यहाँ चाहिँ फ्रिजिङ टेक्निक भयो। अर्को चाहिँ हाम्रो कोनाइजेसन भनेको to remove the concept area of the cervix भयो, जुन चाहिँ अब तिम्रो के अरे जब चाहिँ हाम्रो यो रिप्रोडक्टिभ फङ्सनहरूलाई प्रिजर्भ गर्नको लागि गरिन्छ। अर्को लुप इलेक्ट्रो एक्सिजन गर्छ। अब नर्सिङ केयर भनेको छ। नर्सिङ केयरमा चाहिँ अब हामीले क्लाइन्ट र फ्यामिलीलाई अब कोपिङ मेकानिजममा एसिस्ट गर्नु पर्यो होइन। उनीहरूको कुनै पनि अब फिलिङ्सहरू छ त्यसलाई एक्सप्रेस गर्नलाई इन्करेज गर्ने, अलाउ गर्ने। अब क्लाइन्टले चाहिँ अब कुनै पनि क्लाइन्टले इन्टरनल रेडिएसन रिसिभ गरिराखेको छ, उनीहरूलाई केयरहरू प्रोभाइड गर्नु पर्यो एकर्डिङ टु निड। अनि जुन चाहिँ हाम्रो अब उनीहरूले कुनै ट्रिटमेन्ट लिएको छ भने त्यसको प्रोसिजरहरू, साइड इफेक्टहरू के के हुनसक्छ एक्सप्लेन गर्नु पर्यो। अनि अर्को चाहिँ हामीले इन्स्ट्रक्सन गर्नु पर्यो उसको पोजिसनहरू मेन्टेन गर्दाखेरि to maintain the supine position with head of the bed भयो होइन। अब हाम्रो फ्ल्याट या ओन्ली अलि स्लाइटली इलिभेटेड गर्ने भन्नु पर्यो। अब जस्तो कुनै इम्प्लान्टहरू लगाएको छ भने त्यो चाहिँ प्रोपर पोजिसनमा छ कि नै भनेर इन्सपेक्ट गर्नु पर्यो। अनि त्यस्तै गरेर पेसेन्टलाई प्रोभाइड लो रेसिड्यु डाइटहरू भयो होइन, एन्टी डायरियल एजेन्टहरू चाहिँ दिनु पर्यो टु प्रिभेन्ट the bowel मुभमेन्टहरू। अनि हामीले चाहिँ insert the indwelling catheter to avoid displacement of the radioactive सब्सटेन्सहरू, irradiation of the adjacent टिस्युहरू भयो। अनि अब हामीले आइसोलेसन गर्नु पऱ्यो भने पेसेन्टलाई आइसोलेसनको लागि एक्सप्लेन गर्नु पर्यो, एक्सप्लेन गर्नु पऱ्यो क्लाइन्ट भिजिटरलाई होइन। अब जुन भेट्न गएको छ नि होइन, जुन अमाउन्ट अफ the time जो स्पेन्ड गर्छ नि, त्यो should be limited हुनु पर्यो। अनि एकदमै जसले गर्दाखेरि त्यो एक्सपोजर टु रेडिएसनलाई एभोइड गर्ने, प्रेग्नेन्ट वुमेन र चाइल्डलाई चाहिँ, बच्चाहरूलाई चाहिँ should be restrict गर्ने। अनि अब use of the principle of time भनेको छ होइन। अब यसमा त हाम्रो टाइम भयो, डिस्टेन्स भयो, सिल्डहरू होइन, त्यो चाहिँ गर्नुभयो, जुन चाहिँ टु मिनिमाइज चाहिँ स्टाफ एक्सपोजरको लागि भइहाल्यो यो है। अब हाम्रो चाहिँ ब्रेस्ट क्यान्सर। ब्रेस्ट क्यान्सर भनेपछि यो भनेको group of the malignant disease of the breast हो। अघि नै भनेको हाम्रो क्यान्सर भनेको क्यान्सर ट्युमर जहिले पनि बिनाइन र म्यालिग्नेन्ट हुन्छ। अब हाम्रो ब्रेस्ट क्यान्सर चाहिँ अब यो के हुन्छ, it refers to group of malignant disease of the breast भयो। ब्रेस्ट क्यान्सर अब अकर कतिखेर हुन्छ भने अब कुनै पनि अब हाम्रो त्यो लोब्सहरूमा, सेलहरूमा चाहिँ कुनै चेन्जेसहरू भयो होइन, जुन चाहिँ म्यानुफ्याक्चर मिल्कमा या मोर कमनली यो चाहिँ युज भनौँ न प्रेजेन्ट हुने देखिने भनेको डक्टमा, जसले चाहिँ निप्पलसम्म क्यारी गरेको हुन्छ त्यो भयो। अनि यो area around the center of the breast चाहिँ के हुन्छ भने त्योमा चाहिँ मोस्टली यो क्यान्सरहरू चाहिँ अकर हुन्छ। Mean and median age of the women with the breast cancer भनेको 60देखि 61 इयर्स भयो। कमन अकर चाहिँ इल्डरी वुमेनलाई हुन्छ। अब मोस्ट कमन क्यान्सर भनेको अब वर्ल्ड वाइड चाहिँ हेर्ने भने यो के भन्छ भने मोस्ट कमन क्यान्सर भनेपछि हाम्रो ब्रेस्ट क्यान्सर हो भने नेपालको कन्ट्रिजमा पनि सर्भाइकल क्यान्सर हो। अब factor associate with the increase risk of the breast cancer, advance age, race, family, genetic history भयो। त्यस्तै गरेर प्रिभियस कुनै पनि मेडिकल हिस्ट्री जस्तै इन्डोमेट्रियल क्यान्सर छ अनि अरू ब्रेस्टको क्यान्सर छ भने त्यो भयो। अब मेन्स्ट्रुअल हिस्ट्रीमा अर्ली मेनार्की, लेट मेनोपोज भयो। प्रेग्नेन्सीमा लेट प्रेग्नेन्सी है। यो चाहिँ हाम्रो factor associate with the increase risk of the breast cancer। अब इटियोलोजी छ। इटियोलोजीमा हाम्रो जियोग्राफिकल्ली भनेको छ commonly in the western country, रेसमा common in the white people, not having children होइन, ओरल कन्ट्रासेप्टिभ युज भयो, हर्मोन रिप्लेसमेन्ट अनि therapy, alcohol abuse, obesity, smoking र फिजिकल इनएक्टिभ। अब क्लिनिकल फिचरमा चाहिँ मैले यहाँ भने which is the first sign, which is the early sign of the clinical feature yeah sign of the breast cancer भनेपछि breast lump is the first sign and early sign हो। 70% पेसेन्टहरूले चाहिँ कम्प्लेन गर्ने भनेको चाहिँ युज के हो भने ब्रेस्ट लम्प भयो भने कम्प्लेन गर्छ। युजली यो चाहिँ एकदमै पेनलेस हुन्छ। निप्पलमा चाहिँ निप्पल डिस्चार्ज हुन्छ, इरोसन हुन्छ, इरोजन भयो, रिट्र्याक्सन भयो, इन्लार्जमेन्ट अनि इचिङ अफ the nipple भयो। अनि ब्रेस्टहरू रेडनेस हुने, जेनरलाइज हार्डनेसहरू हुने, अनि कुनै ब्रेस्टहरू चाहिँ इन्लार्जमेन्ट हुने, कुनै ब्रेस्टहरू श्रिङ्क भनेको खुम्चिँदै सानो हुँदै जाने हुन्छ। त्यस्तै गरेर स्किनहरू इन्भल्भमेन्ट हुन्छ, जसमा मेनिफेस्ट बाई the अल्सरेटिङहरू हुने, इन्फेक्सन हुने लिजनहरू त्यो हुन्छ। अनि अब स्किनहरू चाहिँ ब्रेस्टको स्किनहरू के हुन्छ भने त्यहाँ चाहिँ हाम्रो लोकलाइज इडिमाहरू हुन्छ, पछि गएर पछि पछि गएर इडिमाहरू आउने त्यो हुन्छ भने एडभान्स स्टेजमा प्रेजेन्ट भयो भने एक्जिलरी लिम्फहरू बढ्ने, ब्याक एक हुने, बोन पेन हुने, जन्डिस हुने, वेट लसहरू हुने हुन्छ। अब यसको stage of the breast cancer हेरौँ। स्टेज अफ the breast क्यान्सरमा stage वानमा चाहिँ के हुन्छ, ट्युमरहरू चाहिँ less than 2 centimeter in diameter हुन्छ भने कन्फाइन टु ब्रेस्ट हुन्छ। स्टेज सेकेन्डमा चाहिँ हाम्रो tumor are less than 5 centimeter or tumor are smaller with the mobile axillary lymph node involve हुन्छ होइन। त्यसपछि हाम्रो स्टेज थर्डमा ट्युमर के हुन्छ, ग्रेटर देन 5 सेन्टिमिटर हुन्छ। अर्को चाहिँ ट्युमर चाहिँ हाम्रो एकुपेन्ड बाई the enlarge के हुन्छ भने हाम्रो एक्जिलाको लिम्फ नोडहरू पनि के हुन्छ भने इन्लार्जमेन्ट हुन्छ। त्यही कारण त्यहाँ नियर बाई the टिस्युहरू हुन्छ, त्यहाँ गएर फिक्स भएर बस्दिन्छ। स्टेज थर्ड बीमा के हुन्छ भने यो एडभान्स लिजनहरू चाहिँ के हुन्छ भने प्रेजेन्ट हुन्छ। अनि अर्को चाहिँ स्टेलाइट नोडल्सहरू हुन्छ सँगसँगै, अनि स्किनमा फिक्सेसन हुन्छ, चेस्ट वाल अल्सरेसनहरू हुने चान्सेस हुन्छ। स्टेज फोरमा भनेपछि ट्युमरहरू, सबै ट्युमरहरू के हुन्छ, लास्टमा गएर मेटास्टासिस हुन्छ। अब हामीले डायग्नोसिस गर्दा कम्प्लिट ब्रेस्ट एक्जामिनेसन गर्नुपर्छ। ब्रेस्ट सेल्फ एक्जामिनेसन भयो। अब हाम्रो चाहिँ अब ब्रेस्ट क्यान्सरलाई प्रिभेन्टिभ मेजर भनेपछि ब्रेस्ट के अरे सेल्फ एक्जामिनेसन नै भइहाल्यो। ब्रेस्ट सेल्फ एक्जामिनेसन तपाईँको क्वेसन सोध्छ, ब्रेस्ट सेल्फ एक्जामिनेसन हामीले कहिले गर्छौँ होइन, अनि ब्रेस्ट सेल्फ एक्जामिनेसन गर्ने बेला कुन पोजिसन चाहिँ एप्रोप्रिएट पोजिसन हो होइन, हामीले ब्रेस्ट सेल्फ एक्जामिनेसन गर्दाखेरि के युज गर्छौँ, कुन अब हातमा पनि कुन या के गर्छौँ भन्ने कुरा यस्तो यस्तो क्वेसन सोध्छ।
अब हाम्रो अर्को चाहिँ ब्रेस्ट इमेज भनेको हाम्रो रेडियोलोजीको प्रोसेस हो। यसमा हामीले अल्ट्रासोनोग्राफी, म्यामोग्राफी, म्यामोग्राम गर्छौँ र डक्टोग्राफी र डक्टोस्कोपी गर्छौँ। That चाहिँ ब्रेस्ट इन्डोस्कोपी भयो। अर्को चाहिँ हामीले ब्रेस्ट बायोप्सी निकाल्ने, ब्लड टेस्ट गर्ने भएन। अब यसमा चाहिँ which is the relevant and which is the common investigation diet भनेर सोध्यो भने म्यामोग्राफी, म्यामोग्राम। अब treatment of the breast cancer भने चाहिँ सर्जरी गर्ने भन्छ। अर्को चाहिँ हामीले रेडिएसन थेरापीहरू पनि चलाउनु पर्छ, हर्मोनल थेरापी र केमोथेरापी। अब नर्सिङ इन्टरभेन्सनमा चाहिँ के गर्ने? मोबिलाइज गर्नु पर्यो एफेक्टेड आर्महरू भनेको जुन साइडको ब्रेस्टहरू अब भनौँ न ओटी गरेको छ, त्यो साइडको भनौँ न होइन, एफेक्टेड आर्महरू चाहिँ मोबिलाइज गर्नु पर्यो। अनि पेसेन्टलाई नलेजहरू इन्क्रिज गरिदिने, लिम्फेटिक ड्रेनेज प्रमोट गर्नु पर्यो, बडी इमेजहरू इन्हान्स गर्नु पर्यो। अब किनभने ब्रेस्ट नै के गर्छ, रिमुभ गरेको हुन्छ, त्यही कारण पेसेन्टहरूलाई एकदमै अब भनौँ उनीहरू अलिकति उनीहरूलाई लाज लाग्ने त्यस्तो हुन्छ, त्यही कारण त्यो बडी इमेजहरू इन्हान्स गर्नु पर्यो, एन्जाइटीलाई रिड्युस गर्ने, सेक्सुअलिटी मेन्टेन भयो। अर्को चाहिँ फिमेल फ्यामिली कोपिङ फेसिलिटीहरू गर्नुपर्छ। एक्सर्साइज भनेको छ, यो भनेको ब्रेस्टलाई रिमुभ गरेर मास्टेक्टोमी भन्छौँ हामी। पोस्ट मास्टेक्टोमी एक्सर्साइजमा अप टु 2 to 3 डेजमा हामीले gripping exercise, dumpling exercise, milking exercise, squeezing exercise, hair combing गर्ने। आफ्टर 2 to 3 डेजमा clasp, lift and the stretch, wall hand क्ल्यापिङहरू गर्ने। आफ्टर 20 डेजमा हामीले rot and the broom stick लिफ्टिङहरू गर्ने र पुले टुकिङ गर्ने, यति चाहिँ गर्ने। That is post mastectomy exercise हो यिनीहरू। यो पनि कहिले कहिले गर्ने भनेर लेख्दैछ, up to 2 to 3 days, after 2 to 3 days, अनि हामीले आफ्टर 20 डेज। अनि हाम्रो रिमुभल अफ ब्रेस्ट भनेपछि मास्टेक्टोमी चाहिँ राइट एन्सर है, मास्टेक्टोमी भन्छ क्या। अब हामी हेरौँ युट्राइन क्यान्सर। युट्राइन क्यान्सर भनेको यो एबनर्मल होइन, म्यालिग्नेन्ट ग्रोथ हुनु एनी सेलहरू होइन, जुन चाहिँ त्यो भएको युट्राइन टिस्युलाई के गर्छ, कभर गर्छ, त्यहाँ चाहिँ म्यालिग्नेन्ट के भन्छ, एबनर्मल म्यालिग्नेन्ट ग्रोथहरू हुने हो। कजेस भनेको इन्डोमेट्रियल ओभर ग्रोथ भइहाल्यो, ओबिसिटी भयो, nullipara, early menarche, late menopause भयो, एस्ट्रोजन थेरापीहरूले गर्दा, रेडिएसन र फेमिली हिस्ट्रीहरूले गर्दा हुन्छ। अब कमन साइन एन्ड सिम्टम भनेको चाहिँ यसमा एबनर्मल भजाइनल ब्लिडिङ हुन्छ, डिस्चार्ज हुन्छ, pain with the urination and the sex and the pelvic pain भइहाल्यो। ट्रिटमेन्टमा रेडिएसन गर्छौँ। हर्मोनल थेरापीमा युजली हामीले प्रोजेस्ट्रोन दिन्छौँ। किमोथेरापी भयो। सर्जरीमा हामीले अब युट्रसहरू रिमुभ गर्ने, ओभरी रिमुभ गर्ने, फ्यालोपियन ट्युब रिमुभ गर्ने, अर्को चाहिँ हाम्रो लिम्फ नोडहरू भयो, अनि पार्ट अफ the भजाइनाहरू के गर्छ, रिमुभ गर्छ सर्जरीमा। ल, केही छ कन्फ्युजन? एमसिक्यू गर्नु अब। छ कि छैन? ल, एमसिक्यू गरौँ है, एमसिक्यू गरौँ त। ल, हेर्नु त, एमसिक्यूमा initiate test to screening for breast cancer is भन्यो, के हो भन्नु त? म mammography, FNAC, breast biopsy, USG. Question number 1 को म्यामोग्राफी होइन। Okay, good, mammography is right answer. Initiate test भनेपछि क्वेसन नम्बर 2 मा जाऊँ। World wide common cause of the women death by cancer is world wide चाहिँ, वर्ल्ड वाइडमा चाहिँ क्यान्सर भएर वुमेनहरू डेथ हुन्छ नि, कुन क्यान्सरले हुन्छ अरे? Breast cancer, cervical cancer, ovarian cancer and uterine cancer. Okay. ल, क्वेसन नम्बर 2 को राइट एन्सर के हो? Breast cancer. Cervical cancer हो र? कसले भनेको? वर्ल्ड वाइड भनेपछि मै झुक्के तपाईँले भनेको देखेर। वर्ल्ड वाइड भनेपछि त हाम्रो के हो? ब्रेस्ट क्यान्सर हो। ओके, नेपालमा भनेर सोधे पनि चाहिँ सर्भाइकल क्यान्सर हो फेरि।
कन्फर्म भयो। World wide common cause of the women death by cancer is भनेपछि ब्रेस्ट क्यान्सर है। क्वेसन नम्बर थ्रीमा breast cancer commonly develop in के बेला हुन्छ? Multiparous women, unmarried women, infertile women र प्राइमी मदर रे। भन्नु त थ्रीको। अर्को पनि गर्नु छ, एउटा टपिक पढाइदिउँ भनेको आज सकौँ भनेको मैले।
यही हो डाक्टर राजीवको साली कह के त्यो पर कता हो रे, ओइ पर कता यो हो रे, हो त्यही हो, त्यो पुड्के पुड्के छैन, कपाल यस्तो राख्छ, चस्मा लगाउँछ, आ मतलब ना होला तनका डली डले छ कहत रहलक। अरू कता कथी अरू कता रहेछन् कथी थाहा छैन बहिनी तिमीलाई? ओटीको कुरा ओटीमै राख्नुपर्छ, यस्तो डाक्टर राजीवलाई इआरमा पुगाउनु पर्दैन। हमने किन तपाईँहरू यस्तो यस्तो कुरा गर्नुहुन्छ भने म त पुगाइहाल्छु त, कता कति पुगाउँछ भने पुगाउन भाइ, मलाई के गर्नु छ, मेरो त चारवटा नयाँ चाहिँ अभिनाजी मत कहिए ना हो नानु बोल्बो ना करला सुध हमरा से ना हम ओकरा से शुद्ध बोले सके के ओकर नाम कथी न अभिनाजी से मत कहिए ना तो फिर जानते बड़ी केतना हवन कीड़ा खाना जे लगियन वैसे के न ओकर नाम पहाड़िया हमरा से ओकरा शुरू के दिन से हमरा ओकरा से हमरा
को हो के यस्तो बोल्ने? के हो है, पढ्न बसे पनि के गरेर। Okay, right answer breast cancer चाहिँ कमनली डेभलप चाहिँ इन्फर्टाइल वुमेनमा हुन्छ ल, अनम्यारिडमा होइन ल, इन्फर्टाइलमा। क्वेसन नम्बर फोरमा जाम। Risk factor of development of cervical cancer is, risk factors of development of cervical cancer is multiple sexual partner, after marriage, prolonged use of contraceptive, infertile women. Okay, फोरको right answer multiple sexual partner group. Question number फाइभमा जाम। Self breast examination, breast self examination नै हो होइन, हुन चाहिँ अब breast self examination is done होइन, self breast examination is done रे during menstruation, 1 week after menstruation, in same date of every month, 1 week before menstruation भन्नु त। क्वेसन नम्बर फाइभको। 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 1 week after menstruation है, गुड। अर्को क्वेसन मैले बनाएको छैन क्या। ल क्वेसन नम्बरमा हेर्नु त, सिक्सको हेर्नु त, tumor are greater than 5 centimeter or हेर्नु त।
Good, option A is the right answer. यति थाहा भयो भने त तपाईँलाई त भइहाल्यो नि। Question number 7, a early manifestation of cancer of cervix that should promote a client to seek medical care is भन्नु त abdominal heaviness, pressure on the bladder, foul smelling discharge, bloody spotting after intercourse. सेभेनको। सी कि डी हो? सेभेनको हेर्नु त, early manifestation of the cancer of the cervix that should promote client to seek medical भनेपछि त फाउल स्मेलिङ डिस्चार्ज होइन नि त, ब्लड स्पटिङ आफ्टर इन्टरकोर्स हो नि त। हेर्नु त, मैले पढाएको थिएँ नि त। क्वेसन नम्बर 8मा Pap smear test is related to cervical cancer, blood cancer, skin cancer and the lungs cancer. Pap smear test चाहिँ केमा गर्छ? रिलेटेड टु केमा गर्छ भन्नु? ओके, किन आएन एसकेलाई? सर्भाइकल क्यान्सरमा है। A nurse explained to a client with the cervical erosion that early treatment of the erosion can help prevent के हो त? Cancer of cervix, pelvic inflammatory disease, unexpected vaginal bleeding, more erosion from occurring. एउटा नर्सले क्लाइन्टलाई के भन्यो भने cervical cancer, sorry, cervical erosion रहेछ, यसलाई के भन्छ भने ट्रिटमेन्ट गर्यो भने यसले तपाईँलाई योबाट प्रिभेन्ट गर्छ भनेर भन्यो क्या। केबाट प्रिभेन्ट गर्छ अरे? चारवटा अप्सन छ, कुन चाहिँबाट गर्छ? क्यान्सर अफ the cervix हो कि पिआइडी हो कि अनएक्सपेक्टेड भजाइनल डेली के अरे ब्लिडिङ हो कि के अरे मोर इरोजन फ्रम अकरिङ? भन्नु त, कस्तो सजिलो छ। नाइनको। D, B. त्यहाँ तपाईँको सर्भिसकै कुरा गरिसके त के आउला भन्नु त? सर्भाइकल इरोजनै भनिसकेपछि के आउँछ भन्नु त? सर्भाइकल इरोजन छ, ट्रिटमेन्ट गर्यो भने cancer of the cervix right answer. क्वेसनले पुरा क्लियरै छ, यस्तो कन्फ्युज क्वेसनै छैन यसमा। ल, क्वेसन नम्बर 10मा जाऊँ। The main causative organism of cervical cancer is retrovirus, HIV virus, अर्को हाम्रो मोनालिया एल्बिकान्स, ह्युमन प्यापिलो भाइरस। नाइनको, ए सरी, 10को। Okay, option D is the right answer, human papillomavirus. Question number अलिकति ठुलो बनाउनु होला तपाईँको डिभाइसमा। सानो भयो, एकदमै सानो देखिछ। ल, In the zero stage of cervical cancer, what happened? Like confined to the cervix, carcinoma in situ, confined to pelvic side wall, confined behind the cervix. Question number 11 भन्नुहोस् त। क्वेसन देखाइदिनु पर्यो है, मैले यहाँ मिलाउन थियो। ल, क्वेसन हेर्नु न त। देख्नुभयो? 11को B is the right answer होइन। कार्सिनोमा जिरो भने चाहिँ carcinoma in situ. Question number 12. The total removal of the uterus is known as mastectomy, lobectomy, के अरे नेफ्रोस्टोमी अनि हिस्टेक्टोमी। 12को। 12को यो टोटल रिमुभल the uterus भनिसकेपछि हिस्टेक्टोमी चाहिँ राइट एन्सर है। तपाईँले भनेको राइट छ। ल, क्वेसन नम्बर 13मा जाउँ त। क्वेसन नम्बर 13मा त most of the breast cancer is के हुन्छ? म्यालिग्नेन्ट ट्युमर हुन्छ कि बिनाइन ट्युमर हुन्छ कि है, अनि बोथ अफ देम हुन्छ कि नन अफ देम हुन्छ? Question number 13। 13को राइट एन्सर है म्यालिग्नेन्ट ट्युमर। क्वेसन नम्बर 14मा त most common site of cervical cancer is भन्नु त upper quadrant, lower quadrant, upper outer quadrant, all of the above. Question number 14मा cervical cancer चाहिँ मोस्ट कमन साइट कुन हो रे? 14को C is right answer. Good. बिनुले मात्र भन्नुभएको रहेछ, मैले लगाइदिएँ है। साथीहरूले ठिक, तपाईँहरूले त सोच्न त टाइम लाग्छ नि होइन, अलिकति ढिला भयो जस्तो लाग्यो, मैले लगाइदिएँ। ल, क्वेसन नम्बर कतिमा भने 16मा जाऊँ त। क्वेसन नम्बर 15मा the total surgical removal of the breast is known as hysterectomy, mastectomy, tubectomy, then हाम्रो ओस्टोटोमी। भन्नु त क्वेसन नम्बर 15को। ओके, क्वेसन नम्बर 15को right answer should be mastectomy. Question number अब 16मा जाऊँ। The investigation done to detect the breast cancer is known as भन्नु त। The investigation done to detect breast cancer is known as mammogram, mammography, both A and B, and none of the above.
क्वेसन नम्बर 6 को right answer C. Thank you so much all of you. ल, अप्सन is option के जी है। अब अर्को गरौँ ल, केही छ? अर्को गरौँ।
हुन्छ म्याम।
है, देखेछ होला है। ओके, सेक्सुअल ट्रान्समिटेड डिजिज है, एसटिडी। अब सेक्सुअल ट्रान्समिटेड डिजिज एसटिडी भनेको छ। अब फोर प्याथोजेन्सहरू भयो है। अब यसमा syphilis, gonorrhoea, chlamydia and the trichomoniasis are curable भनेर भनेछ है यसमा चाहिँ। बट अब हाम्रो भाइरल, अब त्यसमा चाहिँ भाइरल इन्फेक्सन भनेको छ। Viral infection hepatitis B, herpes simplex virus, जसलाई हामी एचएसभी अर हर्पस भन्छ, HIV and human papilloma virus HPV are not curable. बुझ्नुभयो? Syphilis, gonorrhoea, chlamydia, trichomoniasis are curable, but viral इन्फेक्सनमा कुन कुन पर्यो? Hepatitis B, herpes simplex virus, HIV, human papilloma virus हरू चाहिँ के पर्यो? Not curable पर्यो। एसटिआई चाहिँ स्प्रेड प्रिडोमिनेटली बाई सेक्सुअल कन्ट्याक्टबाट हुन्छ, इन्क्लुडिङ हाम्रो vaginal, anal and the oral sex है। अब यो बुझिहाल्नुभयो तपाईँले। टाइप्स अफ the STD भनेर भनेको छ। सेक्सुअल ट्रान्समिटेड डिजिज भनेपछि हाम्रो ब्याक्टेरिया, सिफिलिस, गोनोरिया र अर्को हाम्रो के छ, च्यानक्रोइड भनेर चाहिँ यो भयो है। अब अर्को हेरौँ हामी क्लाइमेटिया जेनाइटल इन्फेक्सन, अर्को हाम्रो लिम्फोग्रानुलोमा भेनरम भनेको छ। अब हाम्रो यो भनेको केमा आयो भने ब्याक्टेरिया। अब हाम्रो यसमा अर्को भाइरलमा हेरौँ। भाइरलमा के के आयो? Human papilloma virus, genital herpes simplex infection, hepatitis B and C, HIV AIDS भयो, एचआइभी भाइरस। अब हाम्रो प्रोटोजोआमा के के पर्यो त भन्दाखेरि ट्राइकोमोनास भजाइनालिस, फङ्गलमा क्यान्डिडाइटिस, सिफिलिस। अब सिफिलिस के को कारणले गर्दा हुन्छ? यो क्वेसन चाहिँ अब प्राय सोधिराखेको हुन्छ सिफिलिसको। It is a cause by the Treponema के अरे प्यालिडमको कारणले गर्दा हुन्छ। ट्रान्समिसन अकर थ्रु त हाम्रो अब्रेडेड स्किन भयो, म्युकोसल सर्फेसहरू। अब यसलाई केले डायग्नोस गर्ने भने भिटिआरए टिपिएचए भनेको हाम्रो ट्रिपोनिम प्यालिडम हेमाग्लुटिन एसेले गर्छ भनेपछि अर्को हाम्रो के छ, इलिजा टेस्टले गर्छ। अर्को के भन्छ भने साइन एन्ड सिम्टम भनेपछि अब प्राइमेरी सिफिलिसमा चाहिँ यसको इन्क्युबेसन पिरियड 14 देखि 28 डेज, लोकल इन्फेक्सन हुन्छ, चान्सर डेभलप हुन्छ, सिङ्गल पेनलेस अल्सर हुन्छ, त्यस्तै गरेर लोकल लिम्फ नोडहरूमा पेनलेस इन्लार्जमेन्ट हुन्छ। सेकेन्डरी सिफिलिस भनेको it is develop 6 to 8 weeks after primary manifestation, fever, rashes, generalize अर्को के हुन्छ, जनरलाइज लिम्फ्याटोनोमी प्याथो के अरे लिम्फेडेनोप्याथी हुन्छ, ऱ्यासेसहरू आउँछ, युजली जनरलाइज हुन्छ, extend to palm and sole, meningitis, arthritis, अनि अर्को आर्थ्राल्जिया, प्याची एलोपेसिया हुन्छ होइन, एलोपेसिया हुन्छ। ल्याटेन्ट सिफिलिसमा के हुन्छ, within 2 years of the infection हुन्छ, transmission from the pregnant mother to fetus हुन्छ, rarely by the blood transmission. Tertiary syphilis के हुन्छ, it is a develop maybe between 3देखि 10 years after infection हुन्छ। इन्भल्भमेन्टमा के के हुन्छ, स्कल, क्लाभिकल, स्पाइनल कर्ड र लिभर र टेस्टिसहरू चाहिँ इन्भल्भ हुन्छ है।
अब ट्रिटमेन्टमा चाहिँ के गर्ने भने यदि अर्ली ल्याटेन्ट सिफिलिस छ भने हाम्रो बेन्जाथिन पेनिसिलिन दिन्छ G 2.4 unit million IM once a week for 2 days दिन्छ भने यदि पेनिसिलिनको एलर्जी छ भने हामीले डक्सिसाइक्लिन दिन्छौँ 100 mg BD for 14 days या erythromycin 500 mg QID for 14 days। अर्को छ late latent syphilis or latent syphilis भन्छ। यसमा के दिन्छ? Benzathine penicillin G 7.2 million unit total administer is 3 doses of 2.4 million unit IM each दिन्छ, 1 विक इन्टरभलमा दिन्छ। यदि पेनिसिलिनको एलर्जी छ भने डक्सिसाइक्लिन कति दिन्छ? 200 mg BD for 28 दिन्छ। यहाँ चाहिँ हाम्रो 100 दियो, 14 डेजसम्म दियो र या इराइथ्रोमाइसिन भनेको छ हैन। अब अर्को हेरौँ गोनोरिया। गोनोरिया भनेको यो भनेको के को कारणले गर्दा हुन्छ? It is caused by the Neisseria gonorrhoeae भने ग्राम नेगेटिभ ब्याक्टेरिया। अब यसले गर्दा इन्फ्लामेसन इन्फेक्सनहरू प्रोड्युस हुन्छ जेनाइटल ट्र्याक्टको लाइनिङमा अनि along with the throat and the फ्यारेन्सहरू अनि आईहरू पर्छ यसमा। अब मेनमा चाहिँ have 20% त वुमेन have त 60 देखि 80% रिस्क चाहिँ कसले छ भने फिमेलमा भयो। अब यसमा चाहिँ risk of the getting infection from single act of the sexual intercourse with the infected partner, infected पार्टनरबाट चाहिँ सेक्सुअल इन्टरकोर्स भएको छ भने त्यसले गर्दाखेरि के हुन्छ? गोनोरिया हुन्छ। अब हाम्रो साइन एन्ड सिम्टम हेर्दाखेरि 15% वुमेनमा असिम्टोमेटिक हुन्छ अनि डिसयुरिया हुने, फ्रिक्वेन्सी अफ the मिक्चुरेसन हुने, लोकल जेनाइटल इन्फेक्सन हुने, अर्को युरेथ्राइटिस हुने, सर्भिसाइटिस हुने, भजाइनाइटिस है। अब लोवर एब्डोमेन पेन हुन्छ, म्युकोप्युरुलेन्ट डिस्चार्जहरू भयो। अर्को चाहिँ हाम्रो अप्थेल्मिया नियोनेटोरम हुन्छ, प्युरुलेन्ट डिस्चार्ज फ्रम I होइन। यसले गर्दाखेरि पर्मानेन्ट भिजन लस पनि हुन्छ है गोनोरियाको कारणले गर्दाखेरि। ट्रिटमेन्टमा के दिने भने इन्जेक्सन सेप्ट्राजोन दिने 250 mg IM या हामीले सिप्रोफ्लोक्सासिन 500 mg orally दिन्छौँ या हामीले ओफ्लोक्सासिन 400 mg orally or अर्को के हुन्छ भने सेप्टिनोमाइसिन दिन्छौँ 1-2 ग्राम IM single dose दिन्छौँ, एम्पिसिलिन 2 to 3 gram orally. अर्को छ हाम्रो अर्को छ च्यान्क्रोइड भन्छ। च्यान्क्रोइड भनेको पनि ब्याक्टेरियल इन्फेक्सन हो which is caused by gram negative streptobacillus भयो। अर्को हेमोफिलियस, अर्को के अरे डिप्थेरिया गर्दै गर्दा हुन्छ। इन्क्युबेसन पिरियड भनेको धेरै छोटो हुन्छ, यसको भेरी सर्ट हुन्छ, that is 3 to 5 days हुन्छ या त्योभन्दा कम हुन्छ। साइन एन्ड सिम्टममा पेनफुल सोर हुन्छ, जेनाइटल अब अल्सरहरू इन्ग्वाइनल रिजनमा हेभी फल के भन्छ प्युरुलेन्ट डिस्चार्ज हुन्छ। ट्रिटमेन्ट गर्ने भने azithromycin 1 gram orally in single dose या हामीले ceftriaxone 250 mg IM in single dose, ciprofloxacin 500 mg orally twice a day for 3 days, erythromycin अब base 500 mg orally 3 times a day for 7 days। Chlamydia genital infection भनेको छ मोस्ट कमन ब्याक्टेरियल इन्फेक्सन हो, caused by the Chlamydia ट्राइकोमाटिसको कारणले गर्दा हुन्छ। यसलाई हामी साइलेन्ट इपिडेमिक पनि भनेर भन्छौँ। अनि यसको साइन एन्ड सिम्टम हेर्दा 80% वुमेनहरूमा चाहिँ असिम्टोमेटिक हुन्छ, युरेथ्राइटिस हुन्छ, डिसयुरिया हुन्छ, युरेथ्रल सोरनेसहरू हुने, पोस्ट कोइटल ब्लिडिङ हुने, डिस्चार्ज हुने हुन्छ। ट्रिटमेन्टमा भन्ने भने azithromycin 1 gram orally in single dose या हामीले doxycycline 100 mg orally twice a day for 7 days है। अर्को छ हाम्रो genital herpes simplex infection. It is a caused by the herpes simplex virus type 2। अब यो भनेको स्प्रेड हुने भनेको by direct contact, not always the sexual contact। अब it can transmitted during the जस्तो डेलिभरीको बेला होइन, causing the extensive life threatening disease in the neonate भयो, increase the recurrence in the HIV इन्फेक्सनमा। यसलाई हामीले डायग्नोसिस गर्दा साइटोलोजिकल टेस्ट गर्नुपर्छ। साइन एन्ड सिम्टम हेर्दा माइल्ड फिभर आउँछ, मेलेस हुन्छ, टेन्डर इन्ग्वाइनल हुन्छ यसमा है, लिम्फोडेनोप्याथी हुन्छ, युजली युनिल्याटरल हुन्छ। अर्को चाहिँ after a day or two हुन्छ, पेनफुल अल्सर हुन्छ। ट्रिटमेन्टमा acyclovir 200 mg 5 times daily orally for 5 days, analgesic दिने, Topical application of the petroleum जेलीहरू लगाउने। क्यान्डिडाइटिसमा के हुन्छ? कज बाई the क्यान्डिडाइटिस के अरे क्यान्डिडा एल्बिकान्स भयो। साइन एन्ड सिम्टममा भल्भो भजाइनाइटिस होइन, चिज लाइकको भजाइनल डिस्चार्ज कि चिजी लाइक भजाइनल डिस्चार्ज प्रेजेन्ट हुन्छ। ट्रिटमेन्टमा हामीले clotrimazole vagina tablet at night या हामीले न्यास्टिन पेसरी दिन्छौँ। सिस्टमेटिक ट्रिटमेन्टमा हर्मो इट्राकोनाजोल दिन्छौँ। अब छ अर्को ट्राइकोमोनासिस। ट्राइकोमोनासिसलाई कज बाई प्रोटोजोआ ट्राइकोमोनास भजाइनालिसले गर्दा हुने हो। Common site of infection in the वुमेनमा हाम्रो भजाइना भयो, मेलमा चाहिँ युरेथ्रा। साइन एन्ड सिम्टम भनेको सोरनेस भयो, इरिटेसन हुन्छ, अनयुजल भजाइनल डिस्चार्ज हुन्छ, डिस्पारेयुनिया भयो। ट्रिटमेन्टमा हामीले oral metronidazole 400 mg TDS for 1 week or हामीले टिनिडाजोल दिन्छौँ 2 gram oral single dose. ल अब हामी एमसिक्यू गरौँ है। बुझ्नुपर्छ कि बुझ्नुपर्छ नि सेक्सुअल ट्रान्समिटेड डिजिज? बुझ्नुभयो? बुझ्यो कि बुझेन? बोल्दै बोल्नु न त, म्युट गरे हो, सबैलाई म्युट हुनुहुन्छ तपाईँहरू।
बुझ्यो म्याम।
अलिक फास्ट पनि भयो होला यो स्लाइड चाहिँ अलिकति होइन। अब ल ओके, क्वेसन नम्बर 1 मा जाउँ। Main causative organism of the syphilis is भनेर कुन हो? 16 को, ए सरी 1 को। अप्सन ए लगाएको छ। अप्सन ए त के हो? निचे ए त निसेरिया गोनोरिया भन्दै बित्तिकै गोनोरिया आइहाल्यो नि त बहिनी। कस्तो मिस्टेक गरेको तपाईँहरू, कन्फ्युज भएको कि के हो? ओके, अप्सन बी होला होइन सिफिलिसको त। Option B is the right answer है, ट्रिपोनियम प्यालिडम। क्वेसन नम्बर 2 मा जाऊँ। Candidiasis is or known as, candidiasis is also known as oral thrush, congenital thrush अनि हाम्रो vaginal thrush, both A and C. भन्नु त। क्वेसन नम्बर 2 को राइट एन्सर के हो? मैले के भने अब यसमा हेर्नु है, क्यान्डिडाइटिस भने तपाईँलाई पो अहिले यो गाइने भनेर तपाईँले ओरल थ्रसमा लगाउनुहुन्छ, तर यो क्यान्डिडाइटिस भनेको ऊ पनि माउथमा पनि हुन्छ, ओरल थ्रस पनि हुन्छ। यो कन्टेक्स्टमा त हामीले के लगाउने भने बोथ एनसी नै लगाउने। फिमेलमा सोध्यो भने भजाइनल थ्रसमा लगाउने, बच्चामा सोध्यो भने ओरल थ्रसमा लगाउने, ओभरअल सोध्यो भने तपाईँको दुइटै बोथ एनसी नै दिन्छ होला है, त्यसरी कन्फ्युजन चाहिँ दिँदैन। क्वेसन नम्बर 3 मा जाऊँ। क्यान्डिडाइटिस is a के हो? ब्याक्टेरियल इन्फेक्सन हो कि भाइरल इन्फेक्सन हो कि फङ्गल हो कि प्रोटोजोअल इन्फेक्सन हो? ओके, के भन्नुभयो थ्रीको? C is the right answer, good. ल क्वेसन नम्बर 4 मा जाउँ।
According to national protocol to manage STI, treatment are given only through, यो एकदम इम्पोर्टेन्ट छ है 4 नम्बरको क्वेसन। अब हामीले चाहिँ एसटिआई भएको पेसेन्टलाई चाहिँ नेसनल प्रोटोकल अनुसार चाहिँ त्यसलाई म्यानेजमेन्ट गर्न ट्रिटमेन्ट दिँदा तपाईँले केबाट कुन थ्रुले दिन्छ अरे? Oral route, intravenous, intramuscular, subcutaneous. Okay, right answer should be oral route है। अब क्वेसन नम्बर हामी 5 मा जाउँ। ट्राइकोमोनासिस is के हो भन्नुहुन्छ? ट्राइकोमोनासिस चाहिँ भाइरल इन्फेक्सन हो, प्रोटोजोल इन्फेक्सन हो, फङ्गल हो कि ब्याक्टेरिया हो? क्वेसन नम्बर 5 को डी हो, ब्याक्टेरिया इन्फेक्सन हो। ट्राइकोमोनासिस मोनास के अरे मोनासिस is protozoal infection है। गुड, एकजनाले कन्फ्युज हुनुपर्छ, पढ्नुहोस् ल, प्रोटोजोल इन्फेक्सन हो क्वेसन नम्बर 5। क्वेसन नम्बर 6 मा which of the following is a second generation sexually transmitted disease? Syphilis, gonorrhoea, हाम्रो क्यान्ड्रोइड, ट्राइकोमोनास भजाइनाइटिस। अप्सन 6 को। 6 को नभनेको किन नभने? 6 को right answer should be Trichomonas vaginitis the right answer है। 7 मा the following disease are the sexual transmitted except, ल भन्नु तल दिएको मध्ये सबै सेक्सुअल ट्रान्समिटेड डिजिज चाहिँ एउटा चाहिँ होइन, कुन चाहिँ होइन? 7 को भन्नु न भन्नु, तपाईँ त है अल्छी गर्नु त चाहिँ लिभ गरेर केही छैन। 8 बजीसम्म क्लास हो, किन लिभ गरे होला? एक्जाम आइसक्यो, केही न केही त एडभान्टेज त होला त क्लासको, छैन र कि छैन एडभान्टेज? बुझेको छैन भने बरु बुझेको छैन भन्नु, क्लास त एटेन्ड गर्नु नि सबै। डी भन्नुभयो तपाईँले। डी भन्नुभयो, डी होइन। यो हाम्रो छ नि डी भन्नुभएको छ नि, यो के हो? डोनोभ्यानोसिस होइन। डोनोभ्यानोसिस भनेको पनि सेक्सुअल ट्रान्समिटेड इन्फेक्सन हो होइन। अब यो चाहिँ specially that can rarely have not sexual mode of transmission पनि हो यसलाई होइन। यसले चाहिँ अब भन्दाखेरि एसिड त जेनाइटल अल्सरहरू हुने त्यस्तो चाहिँ हुन्छ यो चाहिँ, के बुझ्नुभयो? अब भनेपछि कुन चाहिँ होइन होला ल भन्नुहोस् त? अप्सन सी होइन होला जस्तो लाग्यो मलाई। अब कति क्वेसन नम्बर कति हो? सेभेनको कुन चाहिँ होइन त भन्नु त? ल अझै अझै हो भने त following disease are the sexual transmitted except भनेको छ, सी पनि होइन। अब अझै त नहेरेर एन्सर भन्दैछु। सबै हेर्नुपर्छ है। के छ हाम्रो?
हो, अहिले बाट राइट भन्दैछ सबैले। लिम्फो ग्रानुलोमा भेनेरम भनेको के हो? यो ulcerative disease of the genital area हो। यो चाहिँ के को कारणले गर्दा हुन्छ? ग्राम नेगेटिभ ब्याक्टेरिया डाइसिसा क्लाइमेडियाले हुँदो रहेछ, क्लाइमेडिया ट्राइकोमेटिसले हुँदो रहेछ। त्यो भनेको नि सेक्सुअल ट्रान्समिटेड डिजिज भयो होइन। तर यो चाहिँ एकदमै अनकमन रहेछ, तर सेक्सुअल ट्रान्समिटेड इन्फेक्सनै रहेछ। यो चाहिँ transmitted able by the vagina, oral and the anal सेक्सबाट हुँदो रहेछ है। अब यो पनि भयो सेक्सुअल ट्रान्समिटेड डिजिज, गोनोरिया पनि भयो। अब कुन चाहिँ राइट भयो त एन्सर भन्नु त? बी भयो होइन, राइट एन्सर त्यही त भयो नि। अब सबै हेरिसक्यौँ अब हामीले। Okay good. Endemic syphilis भनेको chronic skin in the disease के अरे टिस्यु डिजिज हो, cause by the infection by the endemic के अरे सब स्पेसीको कारणले गर्दाखेरि हुन्छ होइन। त्यो भएको कारणले हाम्रो के भयो त? राइट एन्सर should be के भयो? क्वेसन नम्बर 7 को B is the right answer. यसरी हेर्नुपर्छ, सबैको टर्मिनोलोजी थाहा पाउनुपर्छ कि। अहिले कति धेरै कन्फ्युजन जस्तो थियो सबै। हामीले सिफिलिस भन्ने बित्तिकै यो त होइन भन्ने, यो त पर्दैन भन्ने भयो थियो, त्यो डोनोभ्यानोसिस भन्ने भयो थियो होइन। तर होइन, यो कुराहरू हामीले थाहा पाउनु पर्यो। अब दुईटा क्वेसन गरौँ, रिमेनिङ क्वेसन म भोलि गराउँछु, भोलि भन्नाले नेक्स्ट क्लासमा गरौँला। Which of the following organism is not sexual transmitted? अब हेर्नु फेरि त्यस्तै क्वेसन आयो। Which of the following organism is not sexual transmitted? T vaginalis, E coli, अनि हर्पस सिम्प्लेक्स भाइरस 2, अनि अर्को हाम्रो जिराइटिया अरे। अप्सन कति? अप्सन कुन चाहिँ हो? गुड, मिलाउनु भएको छ, मिलाउनु चाहिँ राम्रोसँग। ओके, क्वेसन नम्बर 8 को राइट एन्सर के हुन्छ भनेपछि हाम्रो बी हुन्छ, E coli is right answer. Good. ल क्वेसन नम्बर हामी 9 मा जाउँ। Which of the following is not the STD, sexual transmitted disease? Question number 9 को है, 9 हो, 9 को भन्नुभएको सबैले। ओके, क्वेसन नम्बर 9 को हेर्नु त के हो यो, यो स्काबिस ए भन्नुभयो, अरू सबै हो। Which of the following is not STD भनेर भन्यो 9 को। एन्सर मिस्टेक भयो क्या हेर्ने।
ल, आजलाई यति नै गरौँ होइन। अब हामी चाहिँ रिमेनिङ चाहिँ भोलि गरौँला ल, हुन्छ?
हुन्छ म्याम।
केही छ आजकोबाट?
यता हेरिरहेको छु कि।
हजुर, मलाई भनेको कि आफूले कुरा गरे हो? ल हुन्छ, आजलाई यति नै गरौँ। Thank you so much all of you, bye, good night.
Bye, ma'am.